जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। प्रधानमन्त्री बालेन्द्र शाहको मुस्ताङ भ्रमणका क्रममा कडा सुरक्षा व्यवस्था भएपछि अहिले प्रश्न उठाइएको छ, यति धेरै सुरक्षा किन? तर प्रश्न गर्नेहरूले अर्को प्रश्न पनि गर्नुपर्छ, प्रधानमन्त्रीको सुरक्षामा जोखिम देखिएपछि सुरक्षा निकायले हात बाँधेर बस्ने कि जोखिम हुनु अघि नै घेरा कस्ने? प्रधानमन्त्रीको भ्रमण निजी हुन सक्छ, तर प्रधानमन्त्रीको सुरक्षा निजी विषय होइन। उहाँमाथि हुने सम्भावित जोखिमको जिम्मेवारी अन्तत राज्यकै हो। बाटोमा चेक जाँच, प्रवेशमा कडाई वा रिसोर्टमा सर्वसाधारणको बुकिङ रोक्नु दादागिरी होइन, आवश्यक सुरक्षा प्रोटोकल हुन सक्छ। हो, सुरक्षा कति आवश्यक थियो, कति समयका लागि थियो र अनुपातिक थियो कि थिएन, यसमा प्रश्न हुन सक्छ। तर सुरक्षा दिएको विषयलाई नै अपराध जस्तो प्रस्तुत गर्नु गलत हो, किनकि अहिले सुरक्षा किन कडा भयो भनेर जुर्मुराएकाहरू नै भोलि कथम कदाचित केही घटना भइहाल्यो भने सुरक्षा किन कमजोर भयो भनेर आगो ओकल्छन्। यी र यस्तै विषयसँगै समसामयिक राजनीतिबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। आउनुहोस्, सुरु गरौँ पुरञ्जन आचार्यसँग जनता जान्न चाहन्छन्। पुरञ्जन आचार्यजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद ऋषिजी।
बालेन सरकारको आलोचना एकाएक चुलियो नि,
त्यस्तो चुलिएको छ र
तर अहिले प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर प्रश्न उठिरहेछ।
होइन, अब कार्यशैलीलाई लिएर उनीहरूको चाहिँ काम गर्ने तौर तरिकालाई लिएर अब हामी त्यसमा अभ्यस्त छैनौँ। हामी जुन पुस्ताका छौँ, जुन उमेरका छौँ, त्यसलाई लिएर हामीले चाहिँ यस्तो होइन हामीले चाहे जस्तो गरिदिनु पर्थ्यो भनेर भन्न सक्छौँ हामी। मलाई पनि चित्त बुझेको छैन कैयन कुराहरू। तर अब के त उनीहरूको त्यो जुन चाहिँ भोटर छन् र जुन चाहिँ युवा समूह छ, उनीहरूले के मतलब कसरी सोचिरहेका छन्। मुख्य कुरा के हो भन्दाखेरि चाहिँ मलाई चित्त बुझ्ने यो सरकार होइन। यो देशमा भएका 60 वर्ष नआएका, 50 वर्ष नआएकाहरूलाई यो सरकारले चित्त बुझाउन सक्दैन, त्यो पक्का छ। यिनीहरूको काम गर्ने शैली, व्यवहार, निर्णय प्रणालीहरू, यिनीहरूले अगाडि बढाउने कुराहरूलाई लिएर चाहिँ हामी चित्त बुझाउन सक्दैनौँ।
अपरिपक्व सरकार
होइन। अब अहिलेको यो आधुनिक डेमोक्रेसीको सरकारको चाहिँ रङरूप चाहिँ संसारतिर यस्तै छ, यहाँ मात्रै होइन। अब अमेरिकाको ट्रम्पको चाहिँ बिहेभ हेऱ्यो भने पनि त्यस्तै छ। अब बेलायतको डेमोक्रेसी पनि देखिरहेका छौँ। तर पनि योभन्दा अझै चाहिँ परिष्कृत, अलिकति चाहिँ सुसंस्कृत चाहिँ डेमोक्रेसी चाहिँ प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट हामी अपेक्षा गर्छौँ। अब हाम्रो अपेक्षा पुरा नहुँदाखेरि चाहिँ अब हामीले हाम्रो भाषा, हाम्रो शैली, हाम्रो सोच, हाम्रो दृष्टिकोणसँग चाहिँ मलाई थाहा थियो सुरुदेखि नै कि यो सरकार सुहाउँदैन हाम्रो लागि भनेर। तर अब के त हामीलाई चाहिँ सुहाउँदो सरकार विगत 35 वर्षदेखि थियो नि, हामी पनि त्यसको एउटा पार्ट नै थियौँ। उनीहरूले के त यो देशलाई चाहिँ एकदम चाहिँ सिङ्गापुर र चाहिँ स्विजरल्यान्ड बनाइदिन्छु भनेर जस्तो आएको थियो नि। एकपल्ट एसियाली मापदण्डमा यसलाई हामी युरोपेली मापदण्डमा पुगाइदिन्छौँ भनौँ होइन। गिर्जा
बालेन सरकार जुन उत्साह र अपेक्षाका साथ आएको थियो नि, अहिले त्यो आशा चाहिँ निराशामा परिणत भयो भन्न मिल्छ यो 5 महिनाको अवधिलाई हेर्दाखेरि?
त्यसमा कहीँ म निराशामा चाहिँ होइन, निराशामा छैन, तर पनि के छ भन्दा अपेक्षा अनुसारको यिनीहरूको कर्म पनि छैन। निराशैमा छ म यो कुरा मान्दिनँ, कम्तीमा पनि 2 वर्षसम्म त म मान्दिनँ। तर जुन अपेक्षा गरेको थियो, जुन युवाहरूको पनि भरोसा र विश्वास थियो कि अब हाम्रो सरकार आयो होइन, हाम्रो सरकार आयो र नेपालमा जुन ढङ्गले यो सरकार आयो त्यो जेनजी आन्दोलनको या युवा आन्दोलनको विभिन्न देशहरूमा भएको आन्दोलनले यति सफलतापूर्वक यसरी यो रूपान्तरित भएको थिएन। भएको चाहिँ के थियो भन्दा धेरै ठाउँमा धेरै किसिमले असफल भएको थियो। मैले पनि त्यही संसारको सबै मोटामोटी आन्दोलनहरूलाई चाहिँ ट्र्याकरमा गएर हेरेँ होइन। यो चाहिँ ट्युनिसियादेखि लिएर यहाँसम्म आइपुग्दाखेरि थुप्रै आन्दोलनहरू फेल खाएका छन्। अन्त जानै पर्दैन, यी हाम्रो छरछिमेकका आन्दोलनहरू पनि फेल खाए, पाकिस्तानका फेल खाए, श्रीलङ्काका झन्डै फेल खाए, बङ्गलादेशका फेल खाइरहेछन्। नेपालको आन्दोलन एउटा ठुलो अवसर भएर अहिलेको जेनजी पुस्ताले विश्वलाई देखाउने गरी चाहिँ यो चाहिँ उपस्थित भएको छ। तर यहाँ पनि कता कता के देखिन्छ भन्दाखेरि चाहिँ जुन यो देशको सङ्क्रमण रोग हो कि चाहिँ पार्टी चलाउने र चाहिँ सरकार चलाउने बिचको चाहिँ जुन द्वन्द्वले आजसम्म नेपाल चाहिँ अगाडि नै बढ्न सकेन। यो 70 वर्षको इतिहास हो। 7 सालको क्रान्तिपछि पार्टी सत्ता र राज्य सत्ताको बिचको चाहिँ द्वन्द्व, यो दुईटाको बिचको तनाव, यो दुईटा बिचको चाहिँ व्यक्तित्वको टकरावले यो देश चाहिँ छिया छिया टुक्रा टुक्रा जस्तो भइसकेको छ। अहिले फेरि म कता कता त्यो देख्दैछु। त्यसै कारणले
राष्ट्रिय स्वतन्त्र पार्टीले उनीहरूले पाएको जनमतलाई जुन हिसाबले अगाडि बढाउनु पर्थ्यो त्यहाँ चाहिँ चुकेको देखियो,
त्यो चुकेको छ, त्यहाँ चाहिँ चुक्दै छ, निराशै भइसक्यो।
अवसरको सदुपयोग गर्न सकेन।
जनमतको भन्दा पनि जनमत त दिए, त्यो जनमतले बन्ने सरकारले चाहिँ युवाहरूलाई भरोसा र विश्वास के दिलाउनु पर्थ्यो भने हामी चाहिँ अब त्यो 50 लाख मात्रै भोट होइन, यो 3 करोड नेपालीलाई लिएर हिँड्छौँ। यहाँका चाहिँ हेर्नुहोस्, व्यक्तिले देश चाहिँ व्यक्ति मात्रैले देश बन्दैन, देश बनाउनलाई इन्स्टिट्युसनहरू चाहिन्छ होइन। अब यसका कैयन उदाहरणहरू छन्, म आज यो धेरै चाहिँ उदाहरण र किताबहरूको नाम लिन म चाहन्न, मैले धेरै ठाउँमा भनिसकेँ। तर पनि यो देशमा भएका इन्स्टिट्युसनहरू सबै के छ भने वृद्ध र बुढोहरूले चलाएका छन्। सिस्टम पनि बुढो छ, त्यसका नेतृत्वकर्ता पनि वृद्ध छन्। वृद्ध भनेको आजको समय सुहाउँदो छैन, बायोलोजिकली मात्रै मैले भनेको होइन, मेन्टली पनि they are too old. र यहाँका ऐन कानुन नियमहरू पनि जुन आजको आइटीको, एआईको र अरू अरू विभिन्न किसिमका आधुनिक जमानाको चाहिँ ले डिमान्ड गर्दछ, त्यो खालको हाम्रो सामाजिक, हाम्रो राजनीतिक र हाम्रो आर्थिक इन्स्टिट्युसनहरू छैन। यिनीहरूलाई एउटा सानो निर्णय गर्नु पर्यो भने पनि 1 वर्ष लाग्छ। एउटा ऐन कानुन नियम चेन्ज गर्नु पर्यो भने पनि सुप्रिम कोर्टमा एउटा सानो,
भएका इन्स्टिट्युसनलाई पनि कमजोर बनाउने काम भइरहेछ नि त।
अब एकातिर इन्स्टिट्युसन एक्ज्याक्टली
त्यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि कर्मचारी तन्त्रदेखि सुरक्षा निकायसम्मलाई हेरौँ न,
एकातिर यिनीहरूलाई बनाउनु पर्ने चाहिँ स्मार्ट, क्विक होइन, क्विक डिसिजन गर्न लायक। किनभने नर्मल कन्डिसनमा पनि डेमोक्रेसीले डेलिभरी गर्न सक्दैन, यो पक्का हो। डेमोक्रेसी आफैमा एउटा स्लो प्रोसेस हो, यसले दुनियाँभरका चाहिँ जार्गन र सिस्टम माग्दछ, प्रोसेसहरू माग्दछ। यसको यो लम्बे तान आजको युवाहरू, आजको संसारमा यो कुरा टिक्दैन। अहिले बेलायतको राजनीतिक अस्थिरता, त्यसको आर्थिक तङ्गीपन होइन, र युरोपको यो बदहाली, यो सबै कुराको पछाडि यो सिस्टमकै दोष छ। तर के त यो सिस्टम चाहिँ डेमोक्रेसीको विकल्प छ? त्यो छैन। डेमोक्रेसीलाई फास्ट गर्नु पर्यो, डिसिजनलाई फास्ट गर्नु पर्यो, स्मार्ट बनाउनु पर्यो। नेपालको हेर्नुहोस् त, नेपालको अदालत हेर्नुहोस्, नेपालको अख्तियार हेर्नुहोस् होइन, नेपालको ब्युरोक्रेसी हेर्नुहोस्। यिनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले पनि कहिले जाला घाम भन्ने खालका छन्, त्यस्तो मनस्थितिको यो संस्थाहरू छन्।
सरकारी काम कहिले जाला काम।
यो चल्दैन, यसरी डेमोक्रेसी पनि चल्दैन, चल्दै चल्दैन। आज जुन देशहरू जुन ढङ्गले डेभलप गरिरहेका छन्, आज किन चाइना सुपर पावर भयो होइन? म चाइनिज सिस्टमको, पोलिटिकल सिस्टमको म विरोधी हो, तर चाहिँ आखिरमा उसले डेलिभरी गरेर देखायो नि त। 80 करोडलाई बिलो पोभर्टीबाट माथि ल्यायो, आज सुपर पावर छ, संसारमाथि चाहिँ शासन गर्न चाहिँ सक्षम जस्तो चाहिँ भएको छ। अमेरिका डिक्लाइन हुँदैछ त किन भन्दा अरू कारणले होइन नि, उसले भविष्य उन्मुख निर्णयहरू फटाफट गर्न सक्यो, उसले इन्स्टिट्युसनहरू डेभलप गर्न सक्यो, उसले शिक्षामा रेभोल्युसनाइज गर्यो, ऱ्याडिकल रेभोल्युसन होइन, शिक्षामा, स्वास्थ्यमा त्यही गरो, आइटीमा त्यही गरो, यी सबै कुराहरूलाई चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा त्यही छ। कुनै यस्तो सेक्टर छैन जहाँ चाइनाले आज चाहिँ संसारलाई लिड नगरेको होस्। तर त्यो किन सक्यो भन्दा डिसिजन क्विक गर्ने प्रणाली छ त्यहाँ। अब डेमोक्रेसी आफै पनि एउटा स्लो हो होइन, यसले दुनियाँभरको चाहिँ प्रोसेस माग्दछ। अब नेपालमा अहिले के भएको छ भने बालेनको काम गर्ने, प्रधानमन्त्रीको काम गर्ने शैली राष्ट्रपतीय छ न चाहिँ भोट माग्दा पनि नेपालमा अब सबैले राष्ट्रपतीय प्रणालीबाट भोट मागिसके होइन, यो प्रधानमन्त्री हुन्छ भनेर चुनावमा जाँदा भन्न थालिसके, इन्डियामा पनि थालिसके। तर जब जितेर आउँछन्, काम गर्ने शैली, संस्था र त्यसका चाहिँ के छ भन्दाखेरि चाहिँ नेतृत्व पङ्क्ति चाहिँ के छ भन्दाखेरि चाहिँ सुस्तराम होइन। यो 1000 वर्ष अगाडिदेखि सुरु भएको चाहिँ संसदीय व्यवस्था बेलायतबाट र 1800 कति 25-26तिर आउँदा अलिकति यसमा रिफर्म भएको। तर पनि यसले के गर्छ भने तपाईँ क्रिकेट कतिको हेर्नुहुन्छ, 5 दिनको टेस्ट म्याच जस्तो स्पोर्ट्स नै 5 दिनको टेस्ट म्याचवाला छ भने यो त के छ भनेर भन्दाखेरि चाहिँ संसदीय व्यवस्था त यो 5 दिनमा एउटा शून्य थपिदिनुहोस्, कुनै पनि निर्णय लिन कम्तीमा 50 दिन लाग्छ होइन। मैले चाहिँ भनिरहेको के हो भने नेपालमा यो युवाहरूले, जो युवा छन्, जो अहिले सरकारमा छन्, जोसँग 2/3 छ, यिनीहरूले क्विकली इन्स्टिट्युसनहरूलाई चाहिँ एकदमै जिम्मेवार बनाउने हो र आम
उहाँहरू त अहिले भन्नुहुन्छ नि त, जे कुरा पनि क्विकली, हामी एक्सन ओरिएन्टेड, तुरुन्त गरिहाल्नु पर्यो, परिणाम निकालिहाल्नु पर्यो, होइन भने भनेर थ्रेट दिने सम्मको काम भइरहेछ नि त, प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सांसदहरूसम्म।
थ्रेट दिने
अनि उहाँहरूको अभिव्यक्ति।
त्यो चाहना यस्तो होला ऋषिजी, त्यो चाहना पवित्र होला होइन। देश चाँडै बनाउने हुटहुटी, तपाईँलाई यहाँ हुटहुटी कसलाई भएन र? तपाईँले एउटा यसो ख्याल गर्नुहोस्, बीपी कोइरालालाई म मेरो जस्तो मध्यमवर्गीय परिवार नेपालमा 15 वर्षमा बनाउँछु भन्नुभयो होइन। राजा महेन्द्र देव 15 वर्षमा हुन्छ, म 10 वर्षमा बनाउँछु भनेर 17 साल पुस 1 गते आयो। त्यहाँबाट अगाडि बढ्नुहोस्। एकताका पञ्चायतले एसियाली मापदण्डमा हामी पुगाउँछौँ भन्ने थियो, यति क्यालोरी, यति प्रोटिन, यति हो। त्यतिखेरको काङ्ग्रेसको अभियानमा म पनि जुटेको थिएँ। हामी युरोपेली मापदण्डमा पुगाउँछौँ, एसियाली होइन युरोपेली भनेर हामीले चाहिँ देशभरि एक ढङ्गको प्रचार गर्दै पनि हिँड्यौँ। त्यसपछि आउनुहोस् तपाईँ टुडीखेलमा उभिएर कृष्णप्रसाद भट्टराईले के भन्नुभयो भने, होइन युरोपेली होइन, म नेपाललाई चाहिँ के छ भन्दाखेरि चाहिँ सिङ्गापुर बनाइदिन्छु भन्नुभयो होइन, मेलम्चीको पानीले काठमाडौँलाई धोइदिन्छु भन्नुभयो। त्यसपछि आउनुहोस् फेरि हाम्रो ऊ आइपुग्नुभयो के अरे प्रचण्डजी, के को सिङ्गापुर चाहिँ म स्विजरल्यान्ड बनाइदिन्छु भन्नु।
प्रचण्ड।
हेर्नुहोस् यहाँ तमासा, हेर्नुहोस् यहाँ बनाउने कसरी कसैलाई थाहा छैन।
अहिले बालेन शाह चाहिँ कुन पथमा हुनुहुन्छ त्यसमा? धेरै व्यक्तिहरूले अटोक्र्याट बन्न खोज्दैछन्। बालेन्द्र शाह कसैको पनि कुरा नसुन्ने, समन्वय सहकार्य नगर्ने, संसदप्रति पनि अनुत्तरदायी हुने, आफ्नै संसदीय दलमा पनि नजाने, पार्टी सभापतिसँग पनि समन्वय सहकार्य नगर्ने, पार्टीसँग पनि दूरी राख्ने भनेर टिका टिप्पणी जो भइरहेछ नि, तपाईँको बुझाइ चाहिँ के हो?
नेपाली जनता त्यसमा होइन भन्ने ठाउँ कहाँ छ र? उहाँ राष्ट्रपतिसँग भेट्नुहुन्न, उहाँको आफ्नै पार्टीसँग उहाँको संवाद देखिँदैन होइन, देखिँदैन नि। उहाँको ब्युरोक्रेसीसँग इन्टरेक्सन एकदमै पुवर छ।
उहाँ संसदीय दलको नेता हुनुहुन्छ, तर रासोपा संसदीय दलमा कहिल्यै पनि जानुभएको छैन बैठकमा।
संसद नजाने, अब संसदीय व्यवस्थाप्रति होइन कि यो संविधान र यो व्यवस्थाप्रति उहाँको आस्था छ भनेर भन्ने कुरालाई पुष्टि गर्ने आधारहरू भेटिँदैन। यद्यपि चुनाव लड्ने, संसदहरूले उहाँलाई प्राइम मिनिस्टर बनाउने सबै कुरा भएको छ। यो धेरै ठुलो समस्यामा नेपाल फसिरहेछ। सायद उहाँलाई यो सबै सिस्टम मन परिरहेको छैन होला, त्यो मलाई अनुमान गर्छु। उहाँ अर्को छुट्टै कुनै सिस्टमको खोजीमा हुनुहुन्छ होला।
त्यो भनेको कस्तो खालको सिस्टमको खोजीमा हुन सक्नुहुन्छ अलि मूर्त रूपमा भन्दाखेरि?
अब त्यो भने अलिकति मूर्त रूपमा भन्दाखेरि चाहिँ यो सिङ्गापुर मोडलतिर जुन हुन्थ्यो नि, धेरै चाहिँ राजनीतिलाई कम, डेभलपमेन्टलाई चाहिँ बढी फोकस गर्ने, इस्ट एसियन मोडल भन्छ, सिङ्गापुर मोडल भन्छ। चाइनिजै मोडल भन्न चाहिँ अलिक सुहाउँदैन, किनभने त्यहाँ वान पार्टी सिस्टम छ। छन त सबैतिर चाहिँ भियतनामतिर पनि, चाइनातिर पनि, सिङ्गापुरतिर पनि झन्डै झन्डै वान पार्टी सिस्टमै हो। अब उहाँलाई पनि के लागेको छ भने मैले हाँक्न पाएँ भने मैले चाहेको जसरी यी चाहिँ जुन छन् यहाँका सेपरेसन अफ पावर भन्ने चाहिँ के अरे चाहिँ लेजिस्लेटिभ होइन, अर्को जुडिसियरी, यिनीहरू चाहिँ जुडिसियरी त बाधक छ त्यो विकासको। यो कुरा त अब हामी जस्तो मान्छेले पनि भन्छौँ। नेपालको जुडिसियरी एक त सक्षम छैन होइन, अर्को चाहिँ के छ भने यो नभए त यत्रो केस त्यहाँ चाहिँ पेन्डिङै हुँदैन। फेरि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा पनि फसिगएको छ जुडिसियरी। त्यस कारणले गर्दा अब त्यसको बारेमा उनले भन्दाखेरि युवाहरूले चाहिँ पत्याइदिन्छन्, किनभने हिजो जुडिसियरी बिगार्नु बिगारेको छ होइन। तर जुन पार्लियामेन्ट छ त्यो पार्लियामेन्ट त उनको फ्रेस 182 हो नि, त्यहाँबाट लिनुपर्ने तागत पनि त उनीहरूले लिन चुकिरहेछन् नि। त्यहाँ आउने, त्यहाँ जाने, त्यहाँ भेट्ने, कम्युनिकेसन गर्ने, त्यो मार्फतबाट देशलाई सम्बोधन गर्न ठिक छ। एकछिनलाई मान्नु जुडिसियरीसँग उहाँको चाहिँ मिल्दैन, ट्युनिङै मिल्दैन। मेरो मिल्दैन भने उहाँको पनि मिल्दैन, राष्ट्रपतिसँग पनि ट्युनिङ मिल्दैन, त्यो पनि मान्यौँ एकछिनलाई। यहाँ भइरहेका हिजोका सङ्घ संस्थाहरू जुन छन्, ब्युरोक्रेसी छन् या सुरक्षा निकाय छ, यहाँ पनि उहाँले चाहे जस्तो नभेटिएको होला रे भनाइ पनि छ। अहिलेको चाहिँ नेपाल चाहिँ के भन्छ अरे यसलाई भने जेरेन्टोक्रेसी भन्छ अरे। जेरेन्टोक्रेसी भनेको चाहिँ शासन कब्जा बुढोको हातमा छ, तन्त्र चाहिँ बुढाबुढीको हातमा छ, क्याबिनेट चाहिँ युवाको हातमा छ होइन। शासन तन्त्र जुन यहाँको छ त्यो चाहिँ सबै ओल्ड एजको मान्छेको हातमा छ।
त्यसमा अहिले पनि बालेनले शासन गर्न पाइराख्नु भएको छैन।
उनले चाहे जस्तो पाइरहेका छैन, त्यो पक्कै हो नि। उनलाई पक्क उनले यत्रो गृहमन्त्री यत्रो मान्छे समाते, सबै चाहिँ सुप्रिम कोर्टले छोडिदियो होइन। छोड्दा हामी खुसी हुन्छौँ, युवाहरू निराश हुन्छन्, त्यो छ नि त। आखिरमा उनीहरूलाई लाग्छ भ्रष्टाचारलाई हामी समातिरहेका छौँ। यहाँ त यो द्वन्द्व त जेनेरेसनको द्वन्द्व तपाईँलाई काङ्ग्रेसमा पनि छ। काङ्ग्रेसमा हिजोका बुढाखाडाहरूलाई फ्याँकिदिनुपर्छ, नयाँ विशेष अधिवेशन भन्ने छ भने देशभित्र पनि छ नि त। काङ्ग्रेसमा भएको ठिक र यहाँ भएको चाहिँ बेठिक म कसरी भन्न सक्छु र? देशभित्र पनि चाहिँ अहिलेका युवा सरकारले चाहिँ हिजोको ओल्ड तन्त्रसँग फाइट गर्दैछन् होइन।
अहिले बालेनले लिएको आफ्नै नीतिको कारणले ब्याकफायर हुँदैछ उहाँ स्वयंलाई।
होइन, बालेनले जुन ढङ्गले नेपाल पाएका छन् नि, बालेनले जुन नेपाल पाएको जुन तन्त्र जुन प्रणाली पाएका छन् त्यो उनले सोचे जस्तो छैन। अनि त्यसमा उनको फ्रस्ट्रेसनहरू, त्यसमा उनको चाहिँ अनुपस्थितिहरू, त्यसमा उनको संवादहरू, उनी आफै पनि चाहिँ धेरै अब राजनीतिक संस्कारबाट आएको मान्छे होइनन्, त्यो आफैमा समस्या छ। तर धेरै ठुलो राजनीतिक संस्कार र घरानीहरूबाट आएको 35 वर्ष हामीले त्यो पनि देख्यौँ होइन, त्यो पनि देख्यौँ नि। झन् 70-80 वर्षको पार्टी इतिहास भएकाहरूले चलाएको देश पनि देखेका छौँ।
खास अहिले समस्या चाहिँ कहाँनिर हो, यो के को रिफ्लेक्सन हुनसक्छ? जस्तो प्रमुख प्रतिपक्षी दलले आरोप लगाइरहन्छ बेला बेलामा, अनि अरू प्रतिपक्षी दलहरूले पनि भनिरहन्छन् बालेन सरकारमाथि, रासोपामाथि। अहिले पनि हालै मात्र रामबहादुर थापा बादल नेकपा एमाले संसदीय दलको नेताले भन्नुभयो 3A अर्थात् A क्युबबाट आएको सरकार, आर्मी, अल्गोरिदम, अमेरिका, अनि अर्कोतिर पपुलिजम र अर्को भनेको यिनीहरू अपर्चुनिस्ट हुन्, यिनीहरू अल्गोरिदमबाट आएका हुन्।
त्यो उहाँले पुष्टि, म त्यस्तो कुराहरू मान्दिनँ।
ठिकै भन्नुभयो।
त्यो चाहिँ मेरो दृष्टिकोणमा त्यो सरासर गलत हो। होला आधुनिक सोसियल मिडिया चाहिँ कसले प्रयोग गर्दैन र कसको थिएन र? फेसबुक, ट्विटर, इन्स्टाग्राममा कसले आफूले आफूलाई प्रचार गरेन, कसको थिएन र? एमालेको थिएन। हिजोसम्म त एमाले स्मार्ट थियो नि, एमाले हिजोसम्म त्यही गरेर काङ्ग्रेसलाई बिट गरेर थियो होइन। अब ऊभन्दा स्मार्ट अरू निस्क्यो भने अनि उसले आरोप लगाउनु पाउँदैन, आफ्नो अनुकूलको मात्रै व्याख्या गर्ने चलन त छ नि। मलाई चाहिँ त्यो सब कुराहरूसँग पत्यार पनि लाग्दैन, विश्वास पनि लाग्दैन। यो तिनवटा ए मैले पनि सुनेँ पार्लियामेन्टमा। कुरा के छ भने तपाईँलाई नेपालमा जो प्रतिपक्ष हुन्छ नि त्यसले जनतालाई डर देखाउँछ, भरोसा र विश्वास देखाउँदैन। यो सरकार विदेशीको सरकार हो, डर, म राष्ट्रवादी हुँ, तपाईँ ख्याल गर्नुहोला। जहिले जुनसुकै सरकार पनि जब प्रतिपक्षमा जान्छ त्यसले बेच्ने भनेको च्यवनप्रास होइन, डर हो। त्यसले बेच्छ त्यो, यो बिक्री पनि हुन्छ। त्यसपछि अलिकति अब यो तिनवटा कुरा भनौँ, अब अर्को एउटा फेज जोडिन्छ, यो राष्ट्रवादी छैन, यो अराष्ट्रिय सरकार हो। त्यो खुब बिक्थ्यो हिजो। आजकल चाहिँ के छ भने त्यसको यति धेरै प्रयोग भयो नि, खास गरी कम्युनिस्टहरूले त्यो बिक्नलाई अलिकति छोडेको छ आजकल। अब फेरि त्यो पुडिया बिक्थ्यो कसलाई भन्दाखेरि जसको चाहिँ हार्मोन चाहिँ यङ हुन्थ्यो, जो यङ हुन्थ्यो, जो इन्स्टेबल हुन्थे, जो स्विङ गर्थ्यो माइन्डमा पनि, ती युवाहरूमाथि चाहिँ के थियो भन्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ हाम्रो देशको गौरव चाहिँ ल कहाँ बुद्ध कहाँ जन्मेको, त्यहाँ जन्मेको, भारतमा होइन, यस्ता कुराहरू बिके हिजो। माउन्ट एभरेस्टको चाहिँ कथा कहानी पनि बिके, राष्ट्रियताको हामी कहिले कसैको गुलाम भएनौँ होइन, बिके। भारत विरोधी राष्ट्रवाद पनि बिक्यो, त्यो पनि छ होइन। त्यसैबाट नेपालको कम्युनिस्टहरूले आफ्नो सङ्गठन पनि विस्तार गरे। अब अहिले के छ भने तपाईँले जुन भन्नुभयो चाहिँ रामबहादुर थापाको, उहाँहरूसँग थुप्रै कुरा सिद्धिसकेको छ। अहिले यी सबै कुराहरू छैन। अहिले के छ, तिनवटा ए छ। अब तिनवटा ए भनेको अब अमेरिका कहाँ छ कहाँ छ, अटलान्टिक पारी छ, उसले अब युक्रेन र रुस मिलाओस् कि, उसले त संसारै मिलाउँछु भन्छन् नि ट्रम्पले। ट्रम्पले यतातिर आइकन यो एक वर्षमा जुन बेलादेखि चाहिँ इरान र चाहिँ अमेरिकाको र इजरायलको बिचको द्वन्द्व फसेको छ, हिजो अस्ति चाहिँ को सिएनएनमा चाहिँ जिपिएस भन्ने आउँछ चाहिँ, त्यसमा चाहिँ फरिद जकारियाले बोल्थे, 4 दर्जन एउटा चाहिँ स्ट्यान्डहरू चाहिँ चेन्ज गरिसके अरे उनले। आज बोलेको कुरा बिहान बोलेको कुरा बेलुका, अमेरिकन राष्ट्रपति जस्तोले बिहान बोलेको कुरा बेलुका काटेको छ, बेलुका बोलेको कुरा 2 दिनमा काटेको छ। मतलब उनले उनीमाथि अब धेरै किसिमले चाहिँ अमेरिकी जनताको पनि चाहिँ विश्वास रहेको छैन, त्यसैले उनको पपुल्यारिटी एकदम तल गएको छ।
यो सबै कुरालाई चाहिँ पपुलिजमको बाई प्रडक्टका रूपमा लिन्छन् नि।
पपुलिजम होइन, यस्तो छ नि, पपुलिजम शब्द खराब होइन, बुझ्नुभएन?
नेपालमा पनि त्यही भएको हुनसक्छ।
पपुलिजम शब्द खराब
पपुलिस्टहरू परिपक्व हुँदैन भन्ने भाष्य त छ नि।
होइन। परिपक्वको नाममा धेरै देशहरूले दुःख पाएका छन्। परिपक्व र व्यवहारिकको नाममा थुप्रै देशहरू र थुप्रै नेताहरूले थुप्रै चाहिँ देशका जनताहरूलाई ठगेका छन्।
धेरै परिपक्वका मान्छे काम लाग्दैन, धेरै इन्टेलिजेन्ट मान्छे पनि देश निर्माणमा काम लाग्दैन। यो मैले भनेको नि संसारको रिसर्चले भनेको कुरा हो। एभरेज मान्छे इन्टिग्रिटीको छ भने त्यो मान्छेले संसारमा देश पनि बनाएको छ, विश्वलाई पनि व्यवस्थापनमा राखेको छ, होइन। अब नेपालमा अब अहिले भनौँ न बालेन परिपक्व छैनन्, यसमा सुदन गुरुङ परिपक्व छैनन्। यो भनिरहेको कसले छ पहिला सुरु? म भन्छु, म 60 वर्ष नायक मान्छेले भन्छु, ती युवाहरूले भनिरहेछन्, जो जेन्जी छन्, जो मिलेनियम छन्, तिनीहरूले भनिरहेका छन्, तिनीहरूलाई इन्टरभ्यूमा ल्याउनु, त्यहाँ के भन्छन् तिनीहरूले, तिनीहरूको पनि त कुरा सुन्नु न अलिकति। जो झन्डै 70% जुन युवाहरू छन्, हाम्रो त धन्दै यही छ नि, यो भएन भन्ने, होइन। त्यस कारणले गर्दा हो, मलाई पटक्कै उनले उनको नीति र कार्यक्रम, आफ्नै नीति र कार्यक्रम पढ्दा पढ्दै राष्ट्रपतिले उनले उठेर गएको कुरा मलाई मन पर्दैन, मलाई मन पर्दैन। त्यसै गरी उनले अहिले चाहिँ कालो कोट, कालो चस्मा, कालो गन्जीमा चाहिँ देशी विदेशी भेटिरहेको मलाई त्यो पनि मन पर्दैन। त्यहाँ अहिले राष्ट्रवादको चाहिँ नारा उठिरहेको छैन नि, तपाईँले ख्याल गर्नु है, कसैले पनि त्यसलाई उठाउन सक्दैन अहिले, किनभने कुनै पनि मूलधारको राजनीतिक पार्टीसँग त्यो उठाएर सडक तताउन सक्ने युवाहरू नै छैनन्। त्यो भाँडो नै रित्तिएको छ। म पनि राजनीति नै गरेर आएको मान्छे हो यहाँसम्म। त्यसै कारणले यति कैयन कमी कमजोरीहरू जुन कुरा चाहिँ हिजो कसैले गरेको भए, हिजो गिरिजाप्रसाद कोइरालाले गरेको भए या यो सुशील कोइरालाले या प्रचण्डले या उल्लेख गरेको भए देशमा आगो लाग्थ्यो। तर आज
भनेपछि तपाईँ यसो भन्दै हुनुहुन्छ कि प्रधानमन्त्री बालेन्द्र शाहको स्वभाव केही अशोभनीय देखिएला, तर नियतमा खोट छैन, त्यसो भन्न सकिन्छ?
अहिलेसम्म उनको देश निर्माणमा र नियतमा चाहिँ म शङ्का गर्नुपर्ने ठाउँ देख्दिनँ, मैले देखेको छैन।
भनेपछि तपाईँले बालेनलाई गो अहेड नै भन्नुहुन्छ।
होइन, मलाई कतिपय कुरा मन पर्दैन, म भन्दैछु फेरि, होइन, मलाई त्यो मैले मन नपरेको कुरा मैले क्याटेगोरिकली भनिसकेँ,
अहिले पनि मुस्ताङ जानुभएको छ, त्यो विषयलाई लिएर पनि आलोचना भइरहेछ।
होइन।
उहाँ गजुरी गएदेखि, त्यहाँ सेनाको ब्यारेकमा पसेदेखि कास्की हुँदै उहाँ मुस्ताङ जाने कुरालाई लिएर आलोचना व्यापक भइरहेछ,
अब हेर्नुहोस्, भित्रको कन्सपिरेसी थ्योरीलाई एकछिनलाई बिर्सिदिउँ कि बालेनको मातहतबाट नेपालमा एउटा लोकतन्त्रलाई खतरा छ, त्यो यो कन्सपिरेसी यो काठमाडौँमा खुब बिक्छ फेरि। अर्को बालेन चाहिँ सिस्टमभन्दा धेरै चाहिँ सेनासँग चाहिँ धेरै चाहिँ हिमचिम गर्न रुचाउँछन्, त्यो छ नि त्यो मान्छेहरूको, होइन। अब नबोल्ने प्रधानमन्त्री भइसकेपछि प्राज्ञिक र बौद्धिक जमातले बोल्ने कुराहरू थुप्रै पाउँछ। प्रधानमन्त्रीले जुन प्रधानमन्त्रीले जवाफ दिँदैन, जस्तो इन्डियामा पनि मोदी प्रेसलाई भेट्दैनन् इन्डियन प्रधानमन्त्री। अब इन्डियाको इलिटलाई चाहिँ जुन इलिट छ नि, इलिट चाहिँ उसलाई के लाग्छ भने यो प्रधानमन्त्रीलाई अङ्ग्रेजी बोल्न आउँदैन, त्यसै कारणले यो गुजरातको गुजराती भाषामा 17 वर्षसम्म पढेको एउटा यो केटो त्यस्तो ठाउँबाट आएर यहाँ यो चियावालाको छोरो प्राइम मिनिस्टर भयो भन्ने त्यो
सम्भ्रान्त वर्गहरूको बुझाइ।
काठमाडौँमा एक थरीले बालेनलाई पचाउन सकेका छैनन्, यो पक्का कुरा हो। अनि कतिले चाहिँ के भन्छन् भने आफ्नो वर्चस्व सिद्धिएको, आफ्नो ज्ञानमाथि हमला भएको र त्यो हमला गर्नेको चाहिँ नेतृत्वमा चाहिँ बालेन बसेको देखिरहेका छन्। बालेनलाई मेरो बालेनसँग कुनै किसिमको भेटघाट, सम्पर्क, सम्बन्ध, फोटो पनि त्यही जति देखेको तपाईँको टेलिभिजन मार्फतबाट देखेको। म
तथापि तपाईँ बालेनलाई स्वागत गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ।
बालेनलाई म व्यक्तिलाई गर्दिनँ, म यहाँको यो सिस्टम जुन छ, पोलिटिकल सिस्टम जुन छ, त्यहाँबाट उनी छानिएर आएका छन्, त्यो पनि झन्डै दुई तिहाईले, होइन, दुई तिहाईले होइन, पोलिटिकल होइन एकदम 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 प्रष्ट रूपमा
उहाँले सिन्डिकेटलाई तोडेर आउनुभयो। सिधा भन्दाखेरि तपाईँको यसअघिको बुझाइ त त्यो थियो, प्रष्ट रूपमा तपाईँको विश्लेषण, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, उहाँहरूको सिन्डिकेटलाई, उहाँहरूको राजलाई तोडेर त्यो ठाउँमा हुनुहुन्छ अहिले उहाँ।
होइन, एकदमै हिजोको होइन, एउटा नयाँको प्रयोग नेपालमा हुँदैछ, त्यसको नेतृत्व गर्ने अवसर चाहिँ बालेनले पाएका छन्, त्यसलाई सघाउने अवसर चाहिँ रविले पाएका छन्, जुन उनले शानदार किसिमले मलाई गरिरहेको लाग्दछ अहिलेसम्म। अब उनका अप्ठ्याराहरू त उनीसँग छोडिदिउँ, होइन, तर पनि उनको चाहिँ जुन पार्टी सभापति र जुन प्राइम मिनिस्टरको सधैँभरको झैझगडा हुन्थ्यो र पार्टी सत्ता ठुलो कि चाहिँ देशको चाहिँ राज्य सत्ता ठुलो भन्ने सधैँ बीपी र मातृका प्रसाद कोइरालादेखि सुरु भएको यो आजसम्म यो चलिरहेकै
अहिले पनि धेरै व्यक्तिहरूले के टिका टिप्पणी गरिरहेछन् भने बालेन्द्र शाहलाई रवि लामिछानेले कहिलेसम्म काँध थाप्ने, हरेक कुरामा अनुत्तरदायी हुने बालेन्द्र शाह अनि रवि लामिछाने चाहिँ काँध थाप्दै हिँड्नुपर्ने, छाती थाप्दै हिँड्नुपर्ने।
दुइटै उल्टो, यही थ्योरीलाई पनि उल्टाइदियो हुन्छ। बालेनले पनि कहिले कतिसम्म चाहिँ रविलाई काँध थाप्ने, होइन, रवि चाहिँ आफ्नो काँध लिएर चाहिँ बालेनका गएको थियो नि त, होइन र? बालेन चाहिँ रवि कहाँ चाहिँ कम गएको हो, रवि धेरै बालेन कहाँ गएको हो, त्यो चाहिँ मलाई जानकारी छ। त्यसै कारणले गर्दा यो रेसिप्रोकल छ होइन। अब बालेनको अहिले
रवि बालेन केमिस्ट्री, रवि बालेन कम्बिनेसनले यो मत आएको।
कम्युनिस्ट यो आएको हो होइन, त्यसमा बालेनले स्पार्क क्रिएट गरेको हो। त्यो जसले जतिसुकै मन परे पनि नपरे पनि आज उनका केही कार्यशैलीहरू, केही क्षमताहरू, केही चाहिँ आचरणहरूको बारेमा हामी प्रश्न गर्न सक्छौँ। तर तपाईँ यो प्रश्न गर्न सक्नुहुन्न कि बालेनले राज्यको कार्यकारिणी प्रमुख भएर घुस खायो भन्न सक्दैन। 5 महिनामा त्यो छ नि, विरोधीले पनि त्यो भनेको छ त, बालेन भ्रष्ट भए भनेको छैन। ठिक छ,
उहाँहरूले त सल्लाहकार टिम बढाएको बढाइ हुनुहुन्छ।
मलाई चाहिँ अब त्यस्तो चाहिँ कर्महरू अहिलेको युवा सरकारबाट नहोस् भन्ने चाहिँ अपेक्षा राख्दछु।
अनि नियुक्तिमा पनि आफू खुसी गर्नुभयो, राजनीतिक नियुक्ति भनेर खारेज गर्नुभयो, तर आफ्ना मान्छेलाई पुनः नियुक्ति दिनुभयो।
अब त्यो हो भने,
मेरिटोक्रेसीलाई आधार मान्नु भएन।
तर मैले सबै त त्यस्तो देखिनँ होइन, म फेरि चिन्दिनँ सबै को के के आधारमा नियुक्ति भयो भनेर। केही नियुक्तिहरू मैले राम्रो देखेको छु होइन, म नाम भन्दिनँ। केही नियुक्तिहरू चाहिँ अब म चिन्दा पनि चिन्दिनँ, जान्न पनि जान्दिनँ, तर कसरी भयो भनेर म भन्न पनि सक्दिनँ।
विवादास्पद पनि भयो नि त केही नियुक्तिहरू त।
विवादास्पद पनि भयो। अहिले नै भर्खर चाहिँ फेरि सुप्रिम कोर्टले को 80 वर्षको मान्छेलाई होइन नेपाल एयरलाइन्सबाट चाहिँ उसलाई मुक्ति दिलाइदियो भनेर।
नेपाल एयरलाइन्समै
अब एकातिर देशको माहौल चाहिँ हिजोको बुढाहरूबाट केही भएन भन्ने छ, खालि बुढाहरूबाट भन्नाले खालि पोलिटिसियनबाट मात्रै नभएको हो कि होइन,
समग्र सिस्टमै फेलियर भएको हो।
समग्र सिस्टमै तिनीहरूले फेल गरेका हुन्। त्यो त एउटा चाहिँ दिमागमा हुनु पर्यो नि। फेरि अहिलेको यो सरकार, जेनजी सरकारले 80 वर्षको मान्छे नियुक्ति गर्छ, यो सुन्दा पनि अलिकति हास्यास्पद लाग्छ नि होइन। त्यहाँ त डाइनामिक 30, 32, 35 वर्षको प्राइम मिनिस्टर सुहाउँदो युथ युवालाई ल्याएर त्यो वास्तवमा त्यहाँ त चाहिँ सर्जरी नै गर्नुपर्ने छ नि त्यो नेपाल एयरलाइन्समा भयो, अख्तियारमा भयो, अदालतमा पनि म भन्छु, अदालत पनि चाहिँ नेपालको सबभन्दा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ लेथार्जेटिक छ होइन। अब त्यो धेरै अब इन्स्टिट्युसन चाहिन्छ, तर सबै के छ भन्दाखेरि चाहिँ बाई ब्रेन सबै के छ भने ओल्ड चाहिँ मेन्टालिटीका छन्। बायोलोजिकली यङ होलान्, 50 वर्षका, 55 वर्षका, 60 वर्षका नै होलान्, तर तिनीहरूको सोच दृष्टिकोणहरू चाहिँ के छ भनेर भन्दाखेरि काम गर्ने तौर तरिकाहरू अहिले सुन्नुभएको छ अदालतबाट या अख्तियारबाट कुनै नयाँ प्रयोग भयो करप्सनमा चाहिँ रोक्नको लागि, खालि के गरेछ भने समातेको छ अनि लिएर गएको छ। ए त्यहाँबाट त चाहिँ प्रिभेन्टिभ मेजर्सहरूका कैयन कुराहरू पनि त आउन सक्नु पर्थ्यो नि त रोकथामका।
त्यो पनि सांसदले संसदीय समितिमा बोलाएर अख्तियार प्रमुखलाई पाठ पढाइरहनु परेको छ क्या। डाक्टर अमरेश कुमार सिंह रासोपाको सांसदले भन्नुभयो, तपाईँ अख्तियार प्रमुख भएर प्रधानमन्त्रीले बोलाएको ठाउँमा, मन्त्रीले बोलाएको ठाउँमा किन जानुहुन्छ?
अब त्यसैले अब तपाईँले ख्याल गर्नुहोस् त, यो सबैजना चाहिँ संवैधानिक नियुक्तिहरू चाहिँ कसले गरेको?
यो तहको छ नि त अवस्था त।
अहिलेको प्राइम मिनिस्टरले हो? त्यो त होइन, त्यो त उनले पाएको हो नि। त्यो त हिजोको तन्त्रबाट तपाईँलाई ख्याल गर्नुहोस्, अहिलेको अख्तियार प्रमुखै चाहिँ केपी ओलीजीबाट नियुक्ति भएको नि, प्रेमकुमार राई।
प्रेमकुमार राई,
बालेनले चाहिँ हटाउन सक्ने ठाउँै छैन। प्राइम मिनिस्टरले उनलाई लाग्दो होला नि म चाहिँ अख्तियारलाई स्मार्ट बनाउँछु, चेन्ज गर्छु भनेर, त्यो लाग्दैन। त्यो यहाँको मैले अघि भने यो ओल्ड तन्त्रले होइन, अहिले यो संसारभरि यो खुब चलेको छ, तन्त्र ओल्ड छ होइन, सडकमा युवा छन्, बेरोजगार युवा छ, राजनीतिमा हस्तक्षेप गरेका छन्, जान्छन् फेल खान्छन्। किन फेल खान्छन् भने चाहिँ हाम्रो होल तन्त्र चाहिँ के छ भने बुढाहरूले चलाएका छन् होइन। त्यहाँ हिजोकै चाहिँ मानिसहरूको हाली मुहाली छ। अहिले नेपालमा पनि त्यही भइरहेको हो। अब के त अब तिनीहरूलाई सबैलाई चाहिँ अब अस्ति एकैपल्ट कतिलाई चाहिँ फालेको पनि थियो, राजदूत फालिए, केही चाहिँ कर्मचारी फालिए, केही नियुक्तिहरू फालिए, तर केही त फाल्नै नसक्ने पनि रहेछन् नि त। आज मान्छेले त्यहाँ न्याय पाएका छैनन् भने अब अहिलेको सरकारलाई दोष दिने कि त्यो हिजो त्यो हामीले त्यो भारी बोकेर जाने। अब रिफर्मको कुराहरू चाहिँ सब हेर्नुहोस्, सत्तामा पुग्न सहिलो छ, सुधारका कुरा गर्न चाहिँ एकदम गाह्रो छ। नेपालमा सुध्रिन कोही चाहँदैन।
यदि सुध्रिने सही ट्र्याकमा हिँड्ने हो भने हरेक तह र तब्कामा शुद्धिकरण जरुरी छ, आमूल परिवर्तन जरुरी छ, है त।
आमूल परिवर्तन हुनु, सामान्य परिवर्तन त हुनु यहाँ गाह्रो छ, आमूल परिवर्तन हुनु यहाँको।
व्यक्तिले चाहँदैमा, बालेन्द्र शाहले चाहँदैमा केही हुनेवाला छैन।
त्यो मैले गिरिजाप्रसादलाई पनि भनेको थिएँ, तपाईँले चाहँदैमा तपाईँले सोचे जस्तो हुँदैन भनेर होइन, किनभने यहाँको तन्त्रले दिँदैन कि। फेरि अलिकति अप्ठ्यारो के छ भने अब कुनै पनि देश चाहिँ तिन चारवटा चाहिँ कुराले प्रभावित गर्छ क्या। यहाँको इन्टेलिजेन्सिया, यहाँको जुन छ नि प्राज्ञिक समुदायहरू, उनीहरूले प्राइम मिनिस्टरलाई सहयोग गरेनन् भने त्यो प्रधानमन्त्री अस्थिर भइरहन्छ, जुन अहिले नेपालमा गरेको छैनन्, पक्का कुरा। उहाँलाई मात्रै होइन, बीपी कोइरालालाई पनि गरेन हिजोको कुलीन तन्त्रले। अब मलाई के लाग्छ भन्दा अहिलेसम्म पनि नेपालमा धेरै प्रधानमन्त्रीहरू धेरै राम्रो गर्छु भनेर आउँदा आउँदै पनि नसकेको कारण अर्को यहाँको मिडिया पनि त्यस्तै होस्टाइल छ। यहाँको मिडियालाई चाहिँ सरकारभन्दा पनि धेरै चाहिँ यहाँको लेफ्ट लिबरलहरूले चाहिँ सञ्चालन गरिरहेका छन्। जो लेफ्ट लिबरल हुन्छ नि, आफ्नो घरमा चाहिँ कन्जर्भेटिभ हुन्छ नि एकदमै, बाहिर चाहिँ के छ भन्दाखेरि चाहिँ युरोप अमेरिकाको ढाँचाको चाहिँ होइन इन्डिभिजुअलिजम, सेकुलरिजम, यो सबै कुराहरू अहिले नेपालमा ठुलो चाहिँ अहिले ठुलो हुनु पऱ्यो भने सबै कुराहरू भन्न जान्नुपर्छ कि नेपालमा म चाहिँ सेकुलर हुँ, फेडरल हुँ, होइन लिबरल हुँ, यी सबै कुराहरू। अनि घरमा चाहिँ के छ भन्दाखेरि चाहिँ
त्यसको त आगो नै झोस्या थियो त कप्तानगञ्जमा साम्प्रदायिक द्वन्द्व गराउनलाई।
होइन, त्यो साइकोलोजिकली त्यस्ता कुराहरू चाहिँ हामी व्यवहारमा गर्न धेरै नसक्ने, तर उचाल्नको लागि मिडिया र चाहिँ तपाईँ हामीले चाहिँ त्यो कुरा क्वाइट, जुन कुरा क्वाइटली हुन्छ नि त्यो कुरा सस्टेन गर्छ क्या। जुन कुरा हाई साउन्डमा आउँछ नि, धेरै ठुलो आन्दोलन क्रान्तिबाट आउँछ, एकदम चाहिँ के छ भने पम्पलेटहरू निकालेर आउँछ, त्यो कुरो सस्टेन गर्दैन। तपाईँ हामीले कहिले पनि पढ्दैनौँ कि इन्डस्ट्रियल रेभोल्युसन कुन चाहिँ हाई साउन्डमा आयो भनेर। फ्रेन्च रेभोल्युसनको साउन्ड ठुलो आउँछ, तर औद्योगिक क्रान्तिको आउँदैन, शैक्षिक क्रान्तिको आउँदैन, IT क्रान्तिको आउँदैन, त्यस्तो हाई साउन्ड छैन। सोसियल मिडियाको पनि धेरै कुनै देशमा चाहिँ रगत बगेर यो आएको छैन कि। त यस्ता क्रान्तिहरूले चाहिँ समाज परिवर्तन, व्यक्ति परिवर्तन, देश परिवर्तन, अर्थतन्त्र परिवर्तन गर्छन्। जुन कुरा चाहिँ हाई साउन्डमा आउँछ, नेपाललाई एकदम धर्मनिरपेक्ष बनाउने भन्छ, यसै धर्मनिरपेक्ष छ नि। म बिइङ ए ब्राह्मण, त्यो पनि आचार्य, म के पनि पालन गर्दिनँ होइन, तर म हिन्दू जीवन संस्कारसँग, जीवन दर्शनसँग म चाहिँ सधैँभरि टाँसिरहन म बाध्य छु। म बिहान उठेर नुहाउँछु होइन, केही चाहिँ धार्मिक चाहिँ ग्रन्थको एक दुईवटा श्लोक पनि याद छ भने पाठ गरिहाल्छु होइन। म त्यस्तो हाई साउन्डले मलाई चाहिँ धर्मनिरपेक्ष पनि चाहिँदैन, हिन्दू राष्ट्र पनि चाहिँदैन। यस्ता मानिसहरू त नेपालमा थिए नि। तर
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले, मैले यसैमा जोडिहालेँ, म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भनेर शङ्खघोष गर्नुभयो नि।
त्यो राजनीति हो। उहाँ व्यवहारले धेरै धर्मनिरपेक्ष हो होइन, उहाँ त्यो राजनीति हो।
उहाँ नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ?
सक्ने त कुरा त हेर्नुहोस्, जनताले चाहँदाखेरि जे पनि सक्छन्।
हिन्दूको एजेन्डालाई बोक्न चाहनुहुन्छ उहाँ?
त्यो राजनीति, त्यो एजेन्डा बोकेर राजनीतिमा जित्न चाहनुहुन्छ उहाँ, त्यति हो। नभए शेरबहादुर देउपा हुनुपर्ने धर्मनिरपेक्षताको लागि या एउटा लिबरल चाहिँ एउटा व्यक्तिमा हुनुपर्ने जुन गुणहरू हुन्छ त्यो सबै उहाँमा छ। उहाँ कन्जर्भेटिभ भएर यहाँ के छ भने व्यवहारमा कन्जर्भेटिभहरू एक्सट्रिम चाहिँ लिबरल, एक्सट्रिम चाहिँ सेकुलर भएर प्रस्तुत हुन्छन्। तर जो व्यवहारमा आफै स्वयं भइसके न उनीहरूलाई
उहाँको त्यो एजेन्डाले चाहिँ सार्थकता पाउला कि नपाउला, दाल गल्ला कि नगल्ला?
मैले तत्कालमा दाल गल्ने देखाएको छैन।
देउवाको दाल गल्नेवाला छैन।
तत्कालमा उनले हिन्दू राष्ट्र राख्नुपर्छ भनेर त्यसलाई च्याम्पियनै गर्न सक्दैनन्, त्यसलाई कम्युनिकेट गर्न सक्नु पर्यो नि। हिन्दू वैदिक सनातन हिन्दू धर्मलाई स्थापना गर्नको लागि शङ्करले जुन चाहिँ भन्छन् नि, शङ्कराचार्यले जुन शास्त्र गरेर हिँडे केरलादेखि लिएर चाहिँ उहाँ बद्री केदारदेखि हिमालयसम्म होइन, 10औँ शताब्दीमा मण्डन मिश्रलाई बनारसमा हराएर बुद्धिज्मलाई पनि डिक्लाइन गराएर उनी जुन ढङ्गले हिँडे, त्यसरी नेपालमा त्यो लेभलको नभए पनि त्यसको 5% अंश हुनुपर्छ। किन चाहिँ हिन्दू धर्म, हिन्दू सनातन वैदिक धर्म नेपालमा पुनर्स्थापित गर्नुपर्छ भनेर हामीलाई सोध्नुहोस्, हामी भन्न सक्छौँ। हामीसँग त्यसका ज्ञान पनि होला, अज्ञानता पनि होला, दुइटै होला, तर हामी त्यसको पक्षमा पनि र विपक्षमा पनि तर्क गर्न सक्छौँ। शेरबहादुरले सक्छन्? सक्दैनन् नि। त्यसै कारणले उनले उठाएको त्यो
तपाईँको बुझाइमा चाहिँ हिन्दू राष्ट्र अहिलेको औचित्य, आवश्यकता र सान्दर्भिकताको कुरा हो कि होइन?
राजनीति हो, त्यसलाई बहसमा चाहिँ ल्याउनुपर्छ। त्यो म बहस गर्ने विषय हो भन्दछु। अगर त्यो कुरालाई
उहाँले बहस त छेड्नुभयो नि होइन?
बहस कहाँ छेड्नुभयो उहाँले, त्यसमा राजनीति छेड्नुभयो। हिन्दू हाम्रो जुन सनातन
राप्रपाले नसकिरहेको एजेन्डा उहाँले बोलिसकेपछि अहिले गरमा गरम त भयो नि।
यस्तो हुन्छ नि, एजेन्डा कुनै पनि कसैले सकेन भन्दैमा अरूले पनि नसक्ने होइन नि। बीपीले सक्नु भयो नि त बहुदल ल्याउनुलाई। 17 सालदेखि लिएर अस्ति भर्खर बीपीको चाहिँ स्मृति दिवस चाहिँ मनाए, त्यहाँसम्म त उहाँले सशस्त्र क्रान्ति गर्नुभयो, राष्ट्रिय मिलमिलाप भन्नुभयो, उहाँको पालामा चाहिँ मल्टी पार्टी रिस्टोर त भएन नि। तर त्यो भन्दैमा कहिले पनि हुँदैन भन्दाखेरि उहाँको डेथ भएको 7 वर्षपछि त भयो नि, होइन, भयो नि, गणेश मानजीको नेतृत्वमा भयो आखिरमा। त्यस कारणले कैयन कुराहरू हुँदैन प्रयत्न गर्दा गर्दै पनि, तर त्यसलाई बहस, चिन्तन, छलफल गर्नलाई बन्देज गर्नुहुन्न। नेपालमा राजा ल्याउनु पर्छ कि पर्दैन, बहस गर्ने त्यसलाई।
त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, विशेष गरी सङ्घीयता, राज संस्था, हिन्दू राष्ट्र अथवा धर्मनिरपेक्षता अथवा गणतन्त्र जे भनौँ, यसलाई रिभ्यू गर्न जरुरी छ।
यसलाई यसरी भनौँ, अहिलेको संविधानमा भएका जुन मौलिक विशेषताहरू छन् नि, ती सबैलाई एकपल्ट डिबेटमा हालौँ, एकपल्ट हालौँ न, के फरक पर्छ होइन। आखिरमा हाम्रो, तपाईँले अहिले ठिकै भन्नुभयो, राप्रपाले राजा ल्याउनुपर्छ, राजतन्त्र राख्नुपर्छ भन्दा भन्दा पनि कहिले पनि 7% भोट त ल्याउनु सकेन, 7, 8, 10% ल्याउनु सकेन, तलै बसिरहेको छ। तर एजेन्डा त छ नि, खुलिरहेको छ नि। त्यस्तै चाहिँ नेपाली काङ्ग्रेसको महासमिति बैठकमा उनीहरूको क्लेम छ, हाम्रो 52-53% चाहिँ बोरामा आएको हिन्दू राष्ट्र राख्नेलाई चाहिँ खोल्दै खोलेन भन्ने छ, होइन, खोल्दै खोलेन भन्ने छ। 52-53%बाट विशेष महाधिवेशन भएको होइन, त्यसले खोलेर त एउटा राजनीतिक पार्टीको होइन विशेष अधिवेशन भएर नयाँ नेतृत्व आउँछ भने त्यो पनि खोलौँ न, त्यो पनि खोलौँ, त्यो बोरा खोलौँ, त्यसलाई चाहिँ बहस गरौँ। त्यो ल्याउनै पर्छ आइहाल्छ भन्ने होइन, तर बहस, छलफल र चिन्तनलाई चाहिँ निषेधको राजनीति चाहिँ नगरौँ, होइन। त्यो गऱ्यो भने त्यो विस्फोटको रूपमा आउँछ, त्यो गऱ्यो भने त्यो आगोको रूपमा आउँछ, त्यो गऱ्यो भने के हुन्छ भनेर भन्दाखेरि चाहिँ मुलुक सधैँभरि द्वन्द्वमा पर्छ। त्यसले गर्दा बहसलाई इनिसिएट गर्ने, काङ्ग्रेसमा बहस चलाइदिए भइहाल्यो नि, एमालेमा चलाइदिए भइहाल्यो, जति एजेन्डाहरू छन्, र यसलाई कसरी निरूपण गर्ने। त्यसपछि 1 वर्ष, 2 वर्ष, 3 वर्ष बहस चल्छ, होइन। बहस चल्दाखेरि के हुँदो रहेछ, माओवादीहरू पनि वार्तामा आयो नि त बहसबाट। आखिरमा पावर केबाट आउँछ भन्दाखेरि चाहिँ power comes from the gun भन्थे उनीहरूले, होइन, ब्यालेटबाट होइन बुलेटबाट भन्थे। पावर त आखिरमा जनताको चाहिँ मतबाट आउँदो रहेछ, सरकार त्यसरी बन्दो रहेछ। त्यसमा माओवादी पनि आए, हिजोको माले एमाले पनि आए, होइन। अब अहिलेका युवाहरू पनि त्यसैमा आए नि। सत्तामा पुग्ने माध्यम चाहिँ आगोलाई बनाए होलान्, जसरी काठमाडौँमा देशभरि आगो लाग्यो र इलेक्टेड बहुमतको सरकार ढल्यो केपी ओलीको। केपी ओली कस्तो थिए म त मान्दिनँ, केपी ओली जस्तो पनि थिए तर जनताले भोट हालेर 2/3 त्यो सरकार थियो काङ्ग्रेस एमालेको। त्यो चान्चुने कुरा त ढलेको होइन नि। इतिहासमा नेपालको डेमोक्रेटिक आन्दोलनमा कुनै चिजलाई भोलि गएर गलत थियो भनेर भन्यो भने त्यो चिजलाई पनि, त्यो घटनालाई पनि लिन सकिन्छ, त्यो पनि हुन सक्ला भोलिको दिनमा,
भदौ 23 र 24 गते त झन् उलटफेरै भयो नि, विश्वमै नभएको घटना भयो नि केही घन्टामै।
होइन। त्यो जुन छ त्यो त्यसपछि असमय मैले त्यो बेलामा म तपाईँलाई भनिहालेँ, नाम चाहिँ भन्दिनँ, त्यो बेलामा काङ्ग्रेसका मैहौँ भन्ने युवा बुढा दुवै नेताहरूलाई तपाईँहरू बहुमतको सिग्नेचर काङ्ग्रेस एमाले लिएर राष्ट्रपतिका जानुस्, सरकार बनाउन क्लेम गर्ने भन्दाखेरि चाहिँ राष्ट्रपति कार्यालय जान कसैले आँटै गरेनन्, है। म अहिले नाम भन्दिनँ, कुनै बेला भनौँला त्यहाँ, त्यतिखेर चाहिँ यो गलत हुँदैछ यो, होइन। यद्यपि म यो संविधानमा थुप्रै त्रुटिहरू छ भन्ने मान्छे हो, तर सरकार बनाउने प्रक्रिया जुन ढङ्गले भयो त्यतिखेर तत्क्षण, त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो गलत भयो, त्यो असंवैधानिक भयो, त्यो असंवैधानिक भयो।
त्यति बेला संसद विघटन भयो।
त्यसरी नेपालमा अब फेरि फेरि पनि त्यसको पुनरावृत्ति हुँदैन भनेर तपाईँ कसरी ग्यारेन्टी गर्नुहुन्छ? यही सरकार दुई तिहाईको छ, यही सरकारलाई भोलि यसै गरी चाहिँ झुकाएर चाहिँ हेलिकप्टरमा भागेर चाहिँ फेरि चाहिँ जानुपर्ने बेला त्यो बेलासम्म आउँदैन जुन बेलासम्म युवा फ्रस्ट्रेसन हुँदैन। त युवाहरूलाई दिनुपर्ने रोजगारी, युवाहरूलाई दिनुपर्ने जीवन, युवाहरूको लिनुपर्ने भरोसा र विश्वासमा यो सरकार अगाडि बढिरहेको छ। अघि तपाईँले भन्नुभयो नि, म त भन्छु मलाई चित्त बुझेन। जुन दिन युवाहरूलाई चित्त बुझ्दैन नि त्यो दिन के हुन्छ? यो दुई तिहाई
त्यसमा रासोपा सरकार पनि दुर्घटनामा पर्न सक्छ। अहिले धेरै व्यक्तिहरूले कतिसम्म भन्न थाले भने मध्यावधि हुन सक्छ,
धेरै हेर्नुहोस् संसारमा अब सरकार
यो सरकारले दसैँ तिहार काट्न पाउँदैन।
दसैँ तिहार त म भन्दिनँ, म एउटा कुरा चाहिँ के भन्छु भने अब एकपल्ट चुनिएर 5 वर्ष ढुक्कको सरकार बनाउने दिन यहाँ मात्रै होइन संसारमै गए। अब एड्रेसै गर्नुपर्छ, निर्णय नै गर्नुपर्छ, सम्बोधन नै गर्नुपर्छ, पटक पटक त्यसको टेस्ट हुन्छ, पटक पटक जुन नेपालमा हुन्छ। अब कसरी हुन्छ? पार्लियामेन्टबाट हुन्छ कि अदालतबाट हुन्छ कि त्योभन्दा डेन्जर सडकबाट हुन्छ। अहिलेको चाहिँ युवा होइन, काम पाए ती पुँजी भए, देश राष्ट्र निर्माण पुँजी क्यापिटल भए, काम पाएन भने ती टाइम बम भए। यो पक्का छ। हेर्नुहोस्, तीन किसिमका युवा हुन्छन्। एउटा युवा हुन्छ सोचिरहन्छ, पढेको छ, हातमा डिग्री छ, घरमा जान्छ, बाउ आमा केटाकेटी छोराछोरी सबैसँग दाजुभाइहरूसँग बस्छ। बाउले के भन्छ अरे भने, मैले यो भर्खरै यो अहिले युवा साइकोलोजीको कुराहरू चाहिँ अहिले संसारभरि चलेको हुनाले यहाँ पनि भनिदिएको, तैँले अहिलेसम्म जागिर पाएको छैनस् यति पढेर पनि, म त चाहिँ त्यत्रो जागिर खाएर यत्रो घर जोडेँ, बार जोडेँ, तेरो बिहा गराएँ, तँलाई पढाएँ, तँ त निकम्मा रहेछस् भन्छ अरे। त्यो युवा आफ्नो फ्यामिलीसँग फ्रस्ट्रेसन हुन्छ। अर्को युवा हुन्छ कतिखेर यहाँबाट चाहिँ अलिक पढे लेखेर चाहिँ मलेसिया, मध्यपूर्व, अस्ट्रेलिया कतातिर जाउँ, यो देशमा मेरो भरोसा र विश्वास छैन भन्छ उसले। एउटा युवा घरमा पनि फ्रस्ट्रेट छ, घरबाट निस्किन्छ त्यस्तै फ्रस्ट्रेट युवाहरूको जमघटमा होइन, त्यो छ। अर्को युवा के छ, देश छोडेर जानको लागि चाहिँ कुनै पनि किसिमले यो देशमा त बस्दै बस्दिनँ, बरु अरू देशमा गएर भाँडै मोलेर भए पनि बस्छु भन्छ।
भनेपछि फ्रस्ट्रेसनको विस्फोट फेरि हुनसक्छ।
एक्ज्याक्टली।
तपाईँ यसो भन्दै हुनुहुन्छ कि त भदौ 23 र 24 को नियति फेरि दोहोरिँदैछ कि त मध्यावधि हुँदैछ।
अब थर्ड युवा छ। युवा साइकोलोजी के छ भन्दाखेरि त्यसलाई एड्रेस गरेन भने एड्रेस कसरी हुन्छ? उनीहरूको मैले तिनवटा जब भन्ने गरेको छु, उनीहरूको जवानी खेर गइरहेको छ, उनीहरूको जीवन उनीहरूलाई नै व्यर्थ लागिरहेको छ। निराशा हेर्नुहोस्, युवाहरूमा आत्महत्याको रेट बढिरहेछ। यहाँ मात्रै होइन, नेपालमा पनि छ, संसारभरि छ। किन भन्दा अगाडिको जीवन नै एकदम व्यर्थ।
यहाँ त आत्मदाहदेखि आत्महत्यासम्मको प्रकरण, सुकुम्बासी विषयदेखि गरिबीदेखि पछि विभिन्न जीविकोपार्जन गर्ने सम्मले गरिरहेछन्, व्यवसायीहरूले गरिरहेछन्, उच्च घरानाका व्यक्तिहरूले गरिरहेछन्।
त्यो के हो त त्यो युवा? एक्ज्याक्टली। अर्को चाहिँ जीवन के एकदमै। त्यस कारणले होइन, अब
बालेन सरकार आइसकेपछि झन् आत्मदाह र आत्महत्याको घटना बढ्यो भन्नेहरूलाई तपाईँको जवाब चाहिँ के छ?
त्यसलाई त सरकारले चिन्तित भएर सोच्नुपर्छ। वास्तवमा चाहिँ के छ भन्दाखेरि चाहिँ बालेन सरकार आएर के भएन म भन्दिनँ, धेरै कुराहरू राजनीति यस्तै हो, अर्थतन्त्रले चाहिँ गति लिएन ठ्याम्मै। सबैतिर के छ भने अर्थतन्त्र चाहिँ के भएर हो भने यत्रो काबिल, योग्य, क्षमतावान हिजो मेरो मित्र पनि हुन्, तर पनि देशको अर्थतन्त्र तर देशको अर्थतन्त्रले ठ्याप्पै नै गति लिएन, एकदम जताततै गयो।
डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री,
अर्थतन्त्रको साइडमा चाहिँ धेरै ठुलो निराशा देखिन्छ। म अब देशै नघुमे पनि केही दुई चारवटा जिल्ला यसो हेर्दा बुझ्दा देखिन्छ। त्यसै छैन।
लगानी मैत्री वातावरण छैन, व्यवसायीहरू उत्साहित छैनन्,
लगानी त कसरी लाग्छ र? तपाईँलाई ठुलै घर बनाएर बस्नु पनि
सेयर मार्केटको हालत त्यस्तो छ,
जहाँ आगो बल्छ नि त्यहाँ इकोनोमी खरानी हुन्छ। यो आगोको जुन राप थियो नि अस्तिको 23-24 गतेको, अहिले वर्ष दिन पनि भएको छैन। लगानी गर्न सब डराउँछन्, हेर्नुहोस्, यो पक्का कुरा हो। त्यसै कारणले यो देशमा आगो नबल्ने, आगो कसरी बल्दैन त? के सेनाले आगो बल्नबाट चाहिँ रोक्न सक्छ? सक्दैन। के प्रहरीले सक्छ? के हाम्रो सिस्टमले सक्छ? सक्दैन। सक्छ केले भने कामले। युवालाई काम दिनुहोस्। त्यो एकदम आज यो आज होइन, 100 वर्ष अगाडि नै किन्सले भनेका छन्, नहर खन नहर पुर, नहर खन नहरलाई फेरि पुर, तर युवालाई बेरोजगार नराख। उनको जिस्ट त्यही हो, फुल रोजगार दिएर।
रोजगारी चाहिँ दिइराख।
यो रोज मैले अघि भने रोजगारविहीन
न यहाँ शिक्षामा राम्रो प्रबन्ध छ, शिक्षा, स्वास्थ्य, रोजगारीदेखि अन्य विकासका पूर्वाधारदेखि सबैतिर
जो यहाँ बस्छ, जो यहाँ बस्छ मैले भनिहालेँ, युवा जो यहाँ बस्छ काम दिनुहोस् पुँजी हुन्छ, काम नदिनुहोस् टाइम बम हुन्छ, त्यो पड्किहाल्छ।
होइन भने ब्रेन ड्रेन हुन्छ,
यसमा यहाँ कहीँ अब यहाँ मात्रै होइन, होइन त्यो
पलायन हुन्छन्। अहिले जताततै लाइनै लाइन, हेर्नुहोस् न, ग्यासमा समेत लाइन।
होइन,
यत्रो झन्डै 2/3 शक्तिशाली सरकार छ, ग्यासमा लाइन, पासपोर्टमा लाइन, एयरपोर्टमा लाइन, सरकारी कार्यालयहरूमा लाइन भइरहेछ चाहिँ के?
यो युवा सरकार यो असफलताको बाटोमा छ र यो असफलताले ल्याउने चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ फेरि चाहिँ ल्याउने भनेको चाहिँ नेपालमा तानाशाही सरकार हो। यो पनि चलेन भने के त काङ्ग्रेसमा फर्किन्छ? काङ्ग्रेसको ताल देखिरहनु भएको छ। ल आज यो छोडिदिनुहोस्, यो चलेन, देश कसले सम्हाल्छ? कङ्ग्रेस आफै झगडा गरेर एकदम मस्त राम छ, के को लागि झगडा गरेको त्यो फेरि म बुझिरहेको छैन।
तर झगडा गर, केही पनि काम नपाउँदा मान्छेले झगडा गर्छ अरे क्या। मुगल शासन थियो नि इन्डियामा, त्यसै गरी सिद्धिएको थियो अरे। अब सबै ब्रिटिसहरूले कब्जा गरे अरे, आफूसँग केही छैन अरे, तर तै होस् राजा भन्थ्यो अरे बहादुर शाह जफरलाई, राजा त भन्थ्यो अरे, तर चाँदनी चोकभन्दा बाहिर चाहिँ केही पनि थिएन अरे। अहिलेको काङ्ग्रेसको हालत त्यही छ, केही पनि छैन, तर पनि झगडा चाहिँ गर्नुपर्छ, किनभने यो कल्चरको रूपमा त्यहाँ विकास भयो। एमाले हेर्नुहोस्, अनि यस्तो झगडालु, यस्तो चाहिँ त्यो आफ्नो पार्टी नमिलाउने, अहङ्कारबाट बोल्ने या चाहिँ शेरबहादुरजीको त्यो आउने अभिव्यक्तिहरू, यी सबै कुराहरूले के देखाउँछ भनेर भन्दाखेरि चाहिँ नेपालमा डेमोक्रेटिक कल्चर र भ्यालुजहरूको जुन ढङ्गले इरोड भएको छ, त्यो अब काङ्ग्रेसले सिकाउने आफूमा अन्तर्निहित भएन, अरूलाई सिकाउने हो, आफैमा त्यो कुरा रहेन।
आफ्नै पार्टी पनि मिलाउन सकेका छैनन् उनीहरूले पनि।
बोली, वचन, व्यवहार, यसको जुन शालीनता, सभ्य शिष्टता थियो हिजोको दिनमा होइन, त्यो आफै अब यसैलाई सिकाउनु पर्ने भएपछि यसले कम्युनिस्टबाट आँच नगर्नु,
भनेपछि तपाईँ यसो भन्दै हुनुहुन्छ रासोपाको विकल्प छैन, बालेन्द्र शाह र रवि लामिछानेहरूले नै मुलुकलाई ड्राइभ गर्नुपर्छ।
मैले त्यो भनिरहेको छैन। रासोपाले पनि नसक्दाखेरि फर्केर के कङ्ग्रेसमा या एमालेमा यिनीहरूले देश सम्हाल्ने गरी आफूलाई तयारी गरेका छन् भन्दाखेरि छैनन्, एक रति पनि छैन। यत्रो चुनाव हारेर पनि भन्छन् नि वैकल्पिक सरकार हामी हौँ, हामी भोलि चाहिँ सरकार दिउँला या हामी चुनावमा गएर फेरि नयाँ म्यान्डेट लिएर आउँला, त्यसको तयारीमा त कोही पनि छैनन् नि।
मुख मिठ्याएर बसिरहेछन् त अहिले काङ्ग्रेस एमालेहरू।
को रासोपा बाहेक सबै मिल्दा पनि सरकार बन्दैन, त्यति चाहिँ तिनीहरूलाई अर्थमेटिक ज्ञान छ होला रासोपाको।
मध्यावधि हुनसक्छ भन्न थालिसके, निर्वाचनको लागि तयार हुने, गठबन्धन गर्ने।
अनि मध्यावधि भयो,
केपी शर्मा ओली र पुष्पकमल दाहाल त मिलिसक्नुभयो, प्रदेश सरकार गठन गर्न थालिसक्नुभयो।
अनि मध्यावधि सुन्नु न, मध्यावधि भयो भने अहिले 3टा ए मिल्यो भनेर जो भन्दैछन्, भोलि 5वटा ए मिल्यो भने के हुन्छ नि? हुन्छ के? अहिले चाहिँ अहिलेको हारलाई 3टा ए माथि जिम्मेवारी लगायो अरे, भोलि 5वटा ए मिलिदियो अरे, त्यसमा आइसी पनि जोडियो अरे, त्यो सम्भव छ नि त। जसले 3टा मिलेको यस्तो थाहा पाउने, रिपोर्टमा लेख्ने, पार्लियामेन्टमा उभिएर भन्नेले किन नरोकेको? यत्रो वर्षदेखि पार्लियामेन्ट भएका छन्, देश चलाएकाहरूले नरोकेको चाहिँ किन? रोक्नु किन नसकेको? किन भागेको? अनि यस्ता लुते कुरा गरेर चाहिँ राजनीतिमा
भनेपछि मध्यावधि भयो भने पनि काङ्ग्रेस एमालेहरू आउनेवाला छैनन्।
5वटा मिल्छ, तिनवटा
बरु तपाईँ यसो भन्दै हुनुहुन्छ तिनवटा ए, त्यसमा अमेरिका थियो, अब आइसी पनि मिल्न सक्छ, इन्डिया एन्ड चाइना।
ए सबै मिलिदिन्छन् होइन। अब आखिरमा उनीहरूले त्यो कन्सपिरेसी थ्योरी भन्छन् भने हामी त्यसमा जोडिदिउँ नि त, किन नजोड्ने? त्यो पनि जोड्नु पऱ्यो नि त। भनेको मतलब हामी नसक्ने,
तर अब केपी शर्मा ओली, प्रचण्ड, देउबाहरूको चाहिँ दिन गए।
मलाई लाग्दैन यिनीहरूको चाहिँ फर्केर फेरि चाहिँ राजनीति कुनै यो देशले चाहिँ भूमिका खोज्दछ भन्ने मलाई लाग्दैन, थाहा छैन। तर के छ भन्दाखेरि चाहिँ अब हरेक कुरा 100% हुँदैन सोसियल साइन्समा होइन, यो मेरो पर्सेप्सन हो। मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ अहिले यो सरकार चाहिँ अब ठिक बेठिक जेसुकै होस्, यो 2 वर्ष यसलाई चलाउन दिनुपर्छ, चल्न दिनुपर्छ। यसले म्यान्डेट पाएको छ, कम्तीमा पनि 2 वर्ष सरक्कै चल्ने। युवाहरूले यस सरकारसँग भरोसा र विश्वास अझै पनि राखेकै छन्, केही डिक्लाइन भयो होला, अझै पनि राखेकै छन्। यसको विकल्प अहिले म अरू कोही पनि देख्दिनँ। यसको विकल्प भन्ने चाहिँ भन्दाखेरि चाहिँ हामीले एउटा खतरनाक चाहिँ टनेलमा हामी छिर्छौँ, जुन टनेलमा चाहिँ डेमोक्रेसी सिद्धिन्छ, इन्स्टिट्युसनहरू सिद्धिन्छ होइन। त्यो टनेल हामी धान्न पनि सक्दैनौँ होइन। त्यस कारणले गर्दा यही इलेक्टेड सरकार त छ, हिजोको इलेक्टेड सरकार जोगाउन नसक्नु धेरै ठुलो चुक भएको छ 2/3 कङ्ग्रेस एमालेको। त्यसको चाहिँ त्यसका पाटाहरू के छ अहिले केलाउने कुरा भएको छैन, ती पात्रहरू छँदै छन्, तिनीहरू डरले थरथर थिए त्यतिखेर तत्क्षण।
अहिलेको सरकारले पनि आलो काँचो प्रवृत्ति देखायो, अव्यवहारिक भयो।
त्यसमा त अहिले त आलो काँचोहरूकै सरकार छ।
व्यक्ति पक्राउदेखि भिआइपी पक्राउसम्मको विषय हेर्नुहोस् न,
मैले तपाईँलाई भनिरहेको छु दुईवटा कुरा, अहिलेको सरकार आला काँचाहरूकै सरकार हो, यो मैले खोजेको जस्तो सरकार होइन, तपाईँले खोजेको जस्तो पनि होइन होला। यो आलो काँचोकै सरकार हो। एकातिर सरकार आलो काँचोहरूको छ, अर्कोतिर हाम्रो तन्त्र चाहिँ बुढापाकाहरूको छ।
कसलाई पक्राउ गर्ने कसलाई नगर्ने केही क्राइटेरिया छैन।
त्यो ढङ्ग भएको सरकार, त्यो ढङ्ग भएको यो सरकार होइन।
हेर्नु,
तपाईँ त्यो एक्सपेक्ट नगर्नु।
कहिले दुर्गा प्रसाई पक्राउ गरेको छ, कहिले पत्रकारलाई पक्राउ गरेको छ, कहिले भिआइपी पक्राउ गर्दाखेरि छुट्छन्, चाहे केपी शर्मा ओली, रमेश लेखकदेखि विष्णु पौडेलसम्मको विषय होस्।
कसरी पकड्नुपर्छ, कस्तो रहेछ देश भनेर चाहिँ एक वर्ष यिनीहरूलाई बुझ्नु दिउँ होइन। यसलाई यही कारणले गर्दा यो सरकार गइहालोस्, ढलिहालोस् भनेर तपाईँ हामीले भन्यौँ भने तपाईँ हामीलाई चाहिँ सडकमा निस्किन गाह्रो हुन्छ, गाह्रो।
अहिले अर्को हल्ला पनि फिजाइएको छ, एकाएक यो हप्ता एकजना पूर्व प्रधानमन्त्री पक्राउ पर्दै हुनुहुन्छ, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, तपाईँलाई त्यस्तो लाग्छ?
अनि पक्रिने नसक्ने होइन, राज्यले चाहँदाखेरि मलाई पनि सक्छ, अहिले तपाईँलाई पनि सक्छ, यहाँ लिएर जान सक्छ। तर त्यसका आधारहरू चाहिँ छैनन् भने र त्यसले चाहिँ बिना प्रमाण समातेको छ भने त्यो राज्यले चाहँदा कसलाई समात्न सक्दैन? तपाईँलाई पनि सक्छ, अहिले मलाई पनि सक्छ। तर मैले किन यति बोलेँ भनेर मलाई समात्न सक्छ। अब पूर्व प्रधानमन्त्रीको केही प्रमाणसहित होइन, म यो कुरो भन्दिनँ कि पूर्व प्राइम मिनिस्टरहरू चाहिँ क्लिन थिए भनेर, होइन, म यो पनि भन्दिनँ कि पूर्व प्राइम मिनिस्टरहरू चाहिँ भ्रष्ट थिए भनेर। त्यस्ता राज्यसँग त्यस्ता चाहिँ इन्फर्मेसन छन्, प्रमाणहरू छन्, देशलाई पावरलाई मिसयुज गरेको या यता गरेको, र त्यो कुरालाई भोलि अदालतले पनि मानिदिनु पर्यो होइन। त्यो सबै चाहिँ एउटा चाहिँ प्रोसेसबाट, एउटा सिस्टमबाट आएको छ भने त समात्ता भइहाल्छ नि। त्यो त महिला पनि समात्ता हुन्छ नि, के फरक पर्छ?
पूर्व प्रधानमन्त्री पक्राउ पर्दाखेरि आश्चर्य नमाने हुन्छ।
नमाने हुन्छ होइन। तपाईँ हेर्नुहोस्, देश बनाउने साउथ कोरियाका प्राइम मिनिस्टरहरू जेलमा बसे होइन, जेलमा बसे नि साउथ कोरिया बनाउनेहरू। साउथ कोरियाको हिस्ट्री हेर्नु भने त छक परिन्छ नि। त्यो देशले फादर अफ नेसन,
अहिले पनि पाकिस्तानमा हेर्नुहोस् न, नेपालमा त पाकिस्तानी मोडल भन्छ नि हरेक कुरालाई। पाकिस्तानको पूर्व प्रधानमन्त्री इमरान खान जेलमा हुनुहुन्छ, स्वास्थ्य अवस्था पनि निकै कमजोर भइसक्यो।
युवाहरूको चाहिँ रोल मोडल, युवाहरूको रोल मोडल किन भयो भने उनले वर्ल्ड कप क्रिकेट चाहिँ जिताए, त्यो पनि कहाँ खेल्ला भने भारतमा खेल्ला।
क्रिकेटर विगतमा,
त्यस कारणले गर्दा उनी त संसारको युवाहरूको रोल मोडल थिए नि। अब नेपालमा पनि के भयो त? नेपालमा पनि भएको के हो भन्दाखेरि चाहिँ काङ्ग्रेस एमाले माओवादी ठिक छैन भनेर चाहिँ त्यो चाहिँ पिच क्रिएट गरिदिने काम, क्रिकेटकै कुरा आयो भनिदिने काम त चाहिँ काङ्ग्रेस एमाले माओवादीले भने नि, स्वतन्त्र पार्टी भन्न आइरहेको थिएन नि, त्यो त धेरै पछि आयो। काङ्ग्रेस एमाले माओवादीभित्रको आन्तरिक द्वन्द्व, विषाक्तता, आपसी चाहिँ मनमुटावले, त्यसैले
त्यही भएर नेपालमा पनि ऱ्यापर पृष्ठभूमि, इन्जिनियरिङ पृष्ठभूमिबाट प्रधानमन्त्री बन्नुभयो बालेन्द्र शाह।
यिनीहरूले बनाएको पिचमा ब्याटिङ गर्न उत्रियो बालेन र रवि, झन्डै डबल सेन्चुरी बनाइदिए। भएको त्यही हो नि होइन। हाम्रो के अरे चाहिँ नेपाली काङ्ग्रेसको पुरानो पार्टीबाट यिनीहरूले के के न गर्छन्, ब्याटिङ गरेर डबल सेन्चुरी नि बोलाउला, म पनि सेन्चुरी त ठोक्छु भनेर चाहिँ गगन थापा पनि विशेष अधिवेशन गरे, आफै जिरोमा आउट भए। त्यस कारणले
अनि अहिले पनि भन्दैछन् नेपाल पाकिस्तानी मोडलमा जाँदैछ, उनीहरूले नै त्यो भाष्य बनाउँदैछन्।
अब हेर्नुहोस्, यो डर हो, मैले अघि भने यो डरको राजनीतिमा चाहिँ राखे अब यो बिक्दैन, यो गलत कुरा हो, यो चिजहरू बिक्दैन। नेपाली जनतालाई डरमा राखेर राजनीति गर्ने दिन अब गए, यो पहिला बुझ्यो हुन्छ। हिजो बिक्थ्यो, नेपालमा प्रजातन्त्र खतरामा छ, यो अहिले शिशु प्रजातन्त्र छ होइन, यसले भ्रष्टाचार गरो, यसले देश बेच्यो, यो यहाँ अमेरिकन चाहिँ एमसिसीको बुट बज्रिन्छ, यो सबै कुराहरू नेपालमा भन्दा भन्दा अब नबिक्ने जस्तो भइसक्यो। किनभने अब 50औँपल्ट भन्दाखेरि होइन, बाघ आयो बाघ आयो भन्दा साँच्चीकै बाघ आउँदाखेरि कसैले थाहा पाएन नि, सबैले यो ठग्छ यसले भने, हर्केले ठग्छ भने नि। अब नेपालमा यी सबै कुराहरू चाहिँ ठगेको जस्तो हुन थालिरहेछ। तर पनि तपाईँको हाम्रो यो संवाद र विवादले के, म त एउटै कुरा फेरि पनि के रिक्वेस्ट छ भने, सरकार जस्तो सुकै जेसुकै भए पनि डेमोक्रेटिकली इलेक्टेड सरकार आएको छ। त्यसमा अब कसैलाई लाग्दो हो 3टा एबाट, कसैलाई 4टा ए लाग्दो हो, त्यो लागिरहोस् होइन।
तर अहिले के भनिरहेछन् भने सरकार सरकार जसरी चलाएको छैन, संसद संसद जसरी चलाएको छैन, अनि सांसदहरूको प्रस्तुति त झन् उदेक लाग्दो छ। सांसद आशिका तामाङको प्रस्तुति, उहाँको व्यवहार, हिजो मात्रै मेयरहरूसँगको छलफलमा उहाँको प्रस्तुति, सभामुखसँग पटक पटकको नोकझोक, अन्य सांसदहरूसँगको नोकझोक अनि प्रस्तुति, अनि अर्कोतिर सेनाकै अधिकृतलाई सांसद राजु पाण्डेले झपारेको विषय लगायत यावत छन्।
अब व्यक्ति व्यक्ति यहाँ म जान्न। अब हाम्रो संसद र सांसदहरू गुणस्तरीय छैनन् भनेर भन्ने मानक कहाँको बनाएको हो त्यो मलाई थाहा छैन। यो कुरा सही हो। तपाईँ हामीले चाहिँ जुन अपेक्षा गर्छौँ राष्ट्रको चाहिँ भावधारालाई ठिक ढङ्गले बगाउनको लागि सांसदहरूले नियम कानुनमाथि बहस गरून्, विचारवान हुन् होइन, त्यसलाई चाहिँ अब ठिक ढङ्गले ल्यान्डिङ गराउन् भन्ने जुन हाम्रो चाहना छ, अहिलेको यो समावेशी सांसदले चाहिँ तपाईँ त्यो क्वालिटीको जुन बेलायतको चाहिँ यहाँ उदाहरण दिने गरिन्छ, त्यहाँ अप्पर हाउस, लोवर हाउस, लर्ड्सहरू, अनि त्यहाँबाट चाहिँ के छ भन्दाखेरि चाहिँ चर्चबाट मान्छेहरू आउने, विशिष्ट परिवारका मानिसहरू अगाडि बस्ने, त्यो सांसद भिन्दै खालको हो।
त्यहाँ पनि पार्लियामेन्ट्री सिस्टम छ, तर त्यहाँ आउने चाहिँ सांसदहरू चाहिँ आज भनौँ न झन्डै 1000 वर्षको त्यहाँको प्र्याक्टिसमा त्यसले कोलोनाइज गरेर त्यसले त्यतिको बनेको हो। संसारभरि चाहिँ 65 देशमा आफ्नो राजकाज चलाएर बेलायत बेलायत या इङ्ल्यान्ड इङ्ल्यान्ड भएको हो, युके छ आज। नेपालमा हामीले यो अपेक्षै नगरौँ कि नेपालको चाहिँ संसद र सांसदहरू अहिले बेलायतका जस्ता होलान् या भारतको जस्तो होलान्।
नेपालको संसद त खिचडी जस्तो देखियो नि त, सिधा उहाँहरूको प्रस्तुति र व्यवहारलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
नेपालको होइन।
आशिका तामाङ, राजु पाण्डे, व्यक्ति नै तोकेर भन्दा सिधा
हेर्नुहोस्, आशिका तामाङले नेपालमा थाहा छ तपाईँलाई, काठमाडौँको आसपासमा भए पनि तामाङहरूले पढेर लेखेर महिलाले केही बोल्न जानेर पार्लियामेन्टमा बोल्छिन्, मसँग झगडा गर्न सक्छिन् भने म त्यसलाई चाहिँ स्यालुटै गर्छु। फेरि मेरो आफ्नो यसमा मेरो नितान्त छुट्टै चाहिँ भावना छ। हेर्नुहोस्, त्यो कति चाहिँ शालीन भयो, सभ्य भयो, शिष्ट भयो, त्यो मेरो लागि शालीन शिष्ट भएन होला। उनको शैली त्यही छ। उनले पाएको नेपालमा उनलाई त्यही किसिमले चाहिँ हुर्काउने बढाउने कुरा भयो त त्यसको दोषी त हामी पनि हो नि। अगर त्यो गलत लाग्छ मलाई भने त्यसको दोषी त म पनि हो नि,
रोपेको त जनताले नै हो,
हामीले नि। त्यस कारणले गर्दा अहिले तत्कालै चाहिँ उनीहरूबाट त्यो चाहिँ लर्ड्सको व्यवहार चाहिँ हामी नखोजौँ, यो पक्का छ होइन। उनीहरूबाट त्यो एकदम सम्भ्रान्त परिवारबाट आएका, उच्च कुलमा जन्मिएका, एकदम प्राज्ञ भएर पढाएर बसेकाहरूले चाहिँ यहाँ पार्लियामेन्टमा गएर के गरेका छन् त्यो मैले पनि देखेको छु, त्यो थाहा छ मलाई पनि होइन। कति उनीहरूले चाहिँ ठिकठाक काम गरे, कति बेठिक काम गरे। अहिलेको पार्लियामेन्टमा आउने जुन समावेशिता छ यसले धेरै ठिकठाक काम गर्दैन, तपाईँ हामीलाई लाग्दैन, तर उनीहरूलाई त्यही काम ठिकठाक लाग्छ। उनीहरूको कम्युनिटीलाई, उनीहरूको चाहिँ जुन जुन ढङ्गले उनीहरूको शिक्षा दीक्षा भएको छ, मलाई थाहा थिएन दुइटै कुरा, म त्यति धेरै न्युज फलो गर्ने मान्छे होइन, तर जुन तपाईँले भन्नुभयो दुइटै कुराहरू, त्यो दुइटै कुराले मलाई चाहिँ के लाग्यो भने ठिकठाक ठाउँमा रहेछ नेपालको पार्लियामेन्ट जस्तो चाहिँ लाग्यो। ठिकै छ नि, लडाइँ गर्छन्, झगडा गर्छन्। आज साउथ कोरियामा चाहिँ टेबल ठोकाठोक गर्छन्, कुर्सी उठाएर हान्छन्, जापानमा त्यो स्थिति हामी देख्छौँ। पार्लियामेन्ट्री सिस्टममा त त्यो सब कुरा भएन भने त मजा पनि आउँदैन नि। अलिकति रसरङ चाहिँ कम छ यो पार्लियामेन्टमा होइन, अलिकति रोमान्टिसिजम पनि कम छ, त्यो पनि मिसाइदियो भने त अझ चाहिँ हेर्न लायक भइहाल्छ नि। त्यस कारणले यसमा आत्तिनु पर्दैन। पार्लियामेन्ट हाम्रो नेपालको अहिलेको जुन छ यो, यसबाट चाहिँ आउने निश्रित त्यहाँ त झगडै हुनुपर्छ नि, झगडा हुनुपर्छ।
त्यसलाई तपाईँ स्वाभाविक हिसाबले लिनुहुन्छ।
झगडा भन्नाले फिजिकल होइन, म ठिक हो, मेरो चिन्तन ठिक हो, मेरो कुरा ठिक हो।
अर्को कुरो, नेपालमा अपराधिक सोच दृष्टिकोण बढिरहेछ। बाराको एउटा घटना, 3 वर्षीय बालिकामाथि बलात्कारपछि विभत्स हत्या,
हेर्नुहोस्, यो चाहिँ बहस गर्ने विषय होइन, यो चाहिँ क्राइमको पनि एकदमै ठुलो क्राइम हो।
गरिमा चौधरीमाथि।
यसलाई हामीले बहस गरेर फेरि ल्याइदियो भने यो धेरै यो अहिले कुरा गर्दा गर्दै हामी भन्न सक्दैनौँ। त्यो जो हो त्यसमा यो ल एन्ड अर्डर इस्यु हो र एकदमै चाहिँ त्यो क्रिमिनलको पनि हाइएस्ट लेभलको क्रिमिनल हो त्यो मान्छे
यस्तो घटनाप्रति राज्य संवेदनशील त बन्नु पर्यो।
होइन। राज्य एकदमै निर्दयी भएर यसलाई चाहिँ ठेगानमा राख्नुपर्छ, यस्तो कुराहरूलाई बढ्नै दिनु हुँदैन। यस्तो कुराहरू मैले भारतमा धेरै सुनेको छु, देखेको छु। जुन कुराले के छ भने समाज त पुरै तहस नहस हुन्छ। त्यस कारणले यसको यो बहसको लागि पनि योग्य चिज होइन,
निर्मला पन्तदेखि गरिमा चौधरीसम्म आइपुग्दाखेरि
एकदमै खतरनाक यो चाहिँ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा क्याम्पेनकै जरुरत छ जस्तो लाग्छ मलाई, ठुलो क्याम्पेनको, नेसनल क्याम्पेनकै जरुरत छ, त्यति हो।
यसमा सरकारले पनि विशेष प्राथमिकतामा राखेर
होइन, सरकारको त विशेष होइन, फर्स्ट प्रायोरिटी नि सरकारको चाहिँ।
संवेदनशील गम्भीर बन्नु पर्यो।
यसमा इन्तु परन्तु यताउता केही छैन।
यसमा प्रधानमन्त्री अनि गृहमन्त्री सुदन गुरुङलाई के सुझाव दिनुहुन्छ?
अब अमेरिका जस्तो, ट्रम्प जस्तो राष्ट्रपति भएको देशमा पनि अहिले पनि मलाई लाग्छ ट्रम्प भएको भए त्यो त्यहाँ गएर त्यसलाई पर्सनली पनि एड्रेस गर्थे। अमेरिका त्यसै भएको होइन नि। अमेरिकामा केटाकेटीहरूलाई कैयन पुरस्कार छन् जुन राष्ट्रपतिको नाममा दिइन्छ, अनि त्यो मोटिभेसन हुन्छ नेसनप्रति, देश नेसन बिल्डिङप्रति होइन, कैयन छन् त्यहाँका त्यो। अनि एक्सिलेन्ट अमेरिका भन्छ, एक्सिलेन्सी, अमेरिकन एक्सिलेन्सी भनेर उनीहरूले एउटा स्कुलको एउटा सानो केटोले पनि चाहिँ केही प्राइज पायो भने अमेरिकन एक्सिलेन्सी भन्छ। त्यो के हो भने एउटा हाइएस्ट मोटिभेसन हो फ्युचरको लागि चाहिँ, त्यसले त्यो बनोस् है भनेर भनेको। नेपालमा चाहिँ तर त्यहाँ एउटा बच्चामाथि गोली चलो के भयो भने या यस्तै घटनाहरू भयो भने त्यहाँको राष्ट्रपतिहरू त्यो मामलामा धेरै संवेदनशील हुन्थे। ट्रम्प जस्तो राष्ट्रपति पनि संवेदनशील भएको मैले केही दिन अगाडि देखेको थिएँ।
यहाँ पनि गृहमन्त्री सुदन गुरुङ त फिल्डमा जानुहुन्थ्यो, कुनै घटना हुने बित्तिकै।
अब मलाई कैयन कुराहरू सुदन गुरुङको मनपर्छ वास्तवमा। अहिले जस्तो अहिले मलाई प्राइम मिनिस्टर चाहिँ हेलिकप्टरमा गएनन्, गाडीमै गए, देश दौडा पनि भयो, देश दर्शन पनि भयो होइन। अब हुर्र हेलिकप्टरमा मुस्ताङ गएको भए चाहिँ होइन त्यो पनि हामी क्रिटिसाइज गर्थ्यौँ होला। तर मलाई यो चाहिँ मलाई खुसी के लागेको छ भने नेपालको प्राइम मिनिस्टर अहिले मलाई त काठमाडौँबाट बाहिर निस्किनलाई चाहिँ गाह्रो लागिरहेछ, किनभने कहाँ के पहिरो हुने हो, कहाँ के फसिने हो भनेर डर लाग्छ भने ए आफैले आफै चलाएर।
त्यो पनि आफैले गाडी चलाएर जानुभयो प्रधानमन्त्री बालेन्द्र शाह।
अनि त्यो भनेको त अब त्यसलाई त अब ठिकठाक प्राइम मिनिस्टर
अहिले त प्रधानमन्त्री र गृहमन्त्री दुवैजनाले आफै गाडी चलाउनुहुन्छ, धेरै जसो आफै ड्राइभ गर्नुहुन्छ सवारी साधन।
छ। यो स्विजरल्यान्डतिर गरिरहेको देखिन्छ अरे, स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा पनि देखिन्छ अरे। त्यस कारणले हामीले पनि हाम्रो प्राइम मिनिस्टर चाहिँ यो यस्तो हुन्छ क्या, आफू कमाएर खान सक्छु भन्ने प्राइम मिनिस्टरहरूको चाहिँ राज्यको यो पोजिसनमा बसुन्जेल बस्ने हो, यहाँ जुन दिन छुट्छ त्यो दिन मेरो अर्को पनि काम छ, अर्को पनि धन्दा छ भन्नेहरूले यस्तो गर्न सक्छन्। तर यही मेरो जीवन हो भनेर भन्नेहरूले होइन, 12 मासे जुवाडे भन्छन् नि, 12 मासे पोलिटिसियनहरूले चाहिँ यस्तो काम गर्न सक्दैनन्। किन?
पुरञ्जन आचार्यजी, कङ्ग्रेस विवाद सर्वोच्च अदालतमा विचाराधीन छ, विशेष महाधिवेशन भयो, एउटा पक्षले स्वीकारेकै छैन अहिलेसम्म। अब के होला त?
अब हेर्नुहोस्
शेरबहादुर देउवा फेरि स्वदेश फर्किनुभयो, अर्को पक्ष झन् शक्तिशाली भएर आयो, राष्ट्रिय भेला गर्यो।
होइन, काङ्ग्रेसमा अब नहुनुपर्ने विभाजन अहिले हुन खोजिरहेको छ, यो नहुनुपर्ने हो। किनभने अब काङ्ग्रेस कमजोर जति जति भइरहेको छ त्यति त्यति चाहिँ राष्ट्र पनि कमजोर भइरहेको छ। खास गरी डेमोक्रेटिक इन्स्टिट्युसनहरू, डेमोक्रेसीहरूले कुबाटो लिन्छ कि भन्ने डर चाहिँ मलाई पनि छ। तर झगडा किन गरिरहेका छन् मैले यो चाहिँ बुझिरहेको छैन। यो मेरो सीमित ज्ञानभित्र अनेक एङ्गलबाट मैले हेर्दाखेरि पनि यो पार्टीको जुन बिल्डिङ प्रोसेस थियो त्यो न पार्टीको विधान, न अदालतको व्याख्या होइन, न चाहिँ झगडा तँ ठिक कि म ठिक भनेर यो बनेकै होइन।
अहिलेको परिदृश्य हेर्दाखेरि चाहिँ उहाँहरू दुई चिरा पर्नुभयो नि त।
तर अब
अब काङ्ग्रेस अब एक रहन सक्दैन,
पुरै बिर्सिरहेछ उहाँहरूले भोलिको इतिहासलाई कसरी जवाफ दिनुहुन्छ होइन।
काङ्ग्रेस फुट्यो,
विभाजन सबैले हरेस खाइसके, यो पार्टी जोडिँदैन भनेर।
अब एकतिर दाई काङ्ग्रेस, एकतिर भाइ काङ्ग्रेस।
दाई भाइ को हुने हुन् त्यो थाहा छैन, तर मुख्य कुरा के छ भने यिनीहरूले पाएको विरासत, यिनीहरूले पाएको यो मूल्य, यिनीहरूले पाएको काङ्ग्रेसको गौरवशाली इतिहासलाई म यो ऊ भन्दिनँ। अहिले जो यो कर्ममा लागेका छन् र पार्टी चाहिँ एक ठाउँमा आएर भोलि पार्टी एक ठाउँमा आउने सत्तामा जाने मात्रै होइन नि, जोसुकै सत्तामा गए पनि यो आफ्नो मूल्य र आफ्नो सिद्धान्तलाई बचाउन सकिन्छ हामी एक ठाउँमा बस्दा, त्यति मिनिमम ज्ञान पनि नआउनु भनेको चाहिँ मेरो लागि चाहिँ यो एकदम ठुलो चिन्ताको विषय हो।
आधिकारिकता चाहिँ कसले पाउँछ त अब?
त्यो मलाई थाहा छैन। हेर्नुहोस्, म यो अदालती आधिकारिकता भन्दा पनि
तपाईँको बुझाइ चाहिँ के हो?
अहिले
काङ्ग्रेस गगन थापाको नेतृत्वमा अघि बढ्नुपर्छ कि शेरबहादुर देउबा कि डाक्टर शशाङ्क कोइराला कि को?
बालेनलाई
तपाईँ कसको पक्षमा हुनुहुन्छ?
हेर्नुहोस्, म कसैको
तपाईँ त काङ्ग्रेसको राजनीति गरेको व्यक्ति विगतमा,
होइन, म त यी कसैको पक्षमा पनि छैन, कसैको विपक्षमा पनि छैन। म तपाईँलाई प्रश्न भनिदिउँ, म कसैको पनि पक्षमा छैन, कसैको पनि विपक्षमा छैन। म सबै यिनीहरू पक्ष हुन थाल्छौँ हामी भनेर भन्यो भने र त्यसमा मेरो केही उपयोगिता छ भने म त्यो पक्षमा चाहिँ छु। र मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ जसले जतिसुकै भने पनि अब शेरबहादुरको काङ्ग्रेसलाई चलाउने दिन गएकै हो कि होइन, उहाँ आफैले पनि भन्नुभएको छ, किन उहाँले धेरै गाली गरेर नि। काङ्ग्रेस चलाउन सक्दाखेरि त भोलि गगनहरूले पनि चलाउने हो नि होइन। भोलि अब उनीहरू पनि अब 10 वर्षपछि त 60 नागिहाल्छन्। त्यस कारणले काङ्ग्रेस चाहिने, सत्तामै पुग्नको लागि पनि चाहिने, आफ्नै गौरव इतिहासशाली इतिहास बनाउनु पनि चाहिने, त यही पक्षलाई हो नि। अनि यो
भनेपछि विशेष महाधिवेशन पक्षलाई नै स्वीकार गरेर अघि बढ्दा राम्रो हुन्छ।
स्वीकार गरेर भन्नाले फेरि यो घटाउ विद्यामा म जान्न। यी दुवैले विन विन पोजिसनमा जाने चाहिँ बाटाहरू प्रशस्तै छन्। खालि एक सेन्टेन्स भन्नु, अब तपाईँको टाइम सिद्धियो होला होइन, सिद्धियो कि बाँकी छ?
सिद्धियो।
सिद्धियो। मैले यो कुरा शेरबहादुर बाहेक शेखर कोइराला गगनहरूसँग घन्टौँ बसेर गरेको छु। जित्ने, सबैले जित्ने ठाउँहरू छन् पनि, र मलाई लाग्छ त्यही बाटोमा जानु चाहिँ श्रेयस्कर पनि छ।
तपाईँ चाहिँ जनता जान्न चाहन्छन् मार्फत के सन्देश दिनुहुन्छ त उहाँहरूलाई? गगन थापाको नेतृत्वमा अघि बढ्नुपर्छ, काङ्ग्रेस गगनकै नेतृत्वमा अघि बढ्नुपर्छ, तपाईँको बटम लाइन।
मिल्नुको होइन, भविष्यको भविष्य होइन, त्यो निर्णय त काङ्ग्रेसले गर्छन् नि, त्यसमा शङ्का छैन। तर मलाई
तथापि तपाईँको सुझाव त छ नि त, उहाँहरूलाई सन्देश त छ नि।
होइन, काङ्ग्रेस मिल्नुको विकल्प छैन पहिलो कुरा। भोलिको काङ्ग्रेस युवाहरूकै हो, किनभने यी अब चाहिँ यिनीहरूसँग भोलि काङ्ग्रेसको नेतृत्व गर्ने र भविष्य यिनीहरूसँग छैन। अहिले मैले काङ्ग्रेस चाहिँ गगनले लिनुपर्छ, कब्जा गर्नुपर्छ भन्दाखेरि फेरि अर्को काङ्ग्रेस विभाजनको स्थितिलाई म चाहिँ त्यो बल पुर्याउन म चाहन्न। किन म पनि स्वार्थी छु यो मामलामा, म त्यस्तो निस्वार्थ छैन। म काङ्ग्रेसको एकताको पक्षमा स्वार्थी भएर उभिएको मान्छे हो। मलाई थाहा छ भोलिको दिनमा कुन काङ्ग्रेस बलियो हुन्छ।
काङ्ग्रेसको राष्ट्रिय भेला पक्षधरहरू गगन थापासँग सम्झौता गरेर अघि बढ्नु पर्छ कि पर्दैन सिधा भन्दाखेरि?
किन भन्नु पर्छ नि, सम्झौता गरेर होइन, संवाद गर्ने हो, यहाँ समर्पण गर्ने होइन, सहकार्य गर्ने हो, होइन। यहाँ चाहिँ संविधान र विधान होइन, होइन, यहाँ आपसी सौहार्दताबाट चाहिँ अगाडि बढ्ने हो। पार्टी पनि कहीँ यस्तो हुन्छ र?
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.